फाइनेन्सियल अब्युज गरेको छ भनेर प्रुफ भयो भने चाहिँ के हुन्छ राधिकाजी त्यो कन्डिसनमा?
उहाँहरूको सिधै जब लस हुन्छ, उहाँहरूलाई कोर्ट केसेसहरू हुन्छ, सायद अब त्यो क्राइममा पर्छ, उहाँहरूको भिजा रिफ्युज हुनसक्छ। तपाईँको क्लाइन्टले चाहिँ कफी खाने भन्यो, तपाईँले कफी क्लाइन्टको कार्डबाट तपाईँले पनि खानुभयो भने त्यो पनि फाइनेन्सियल एब्युज हो। अब्युज त विद्यार्थीले सिक्न नै पर्छ। हाम्रो कल्चरबाट आउने विद्यार्थीहरूले त्यो ट्रेनिङ नै हो। मैले जसरी घरमा मेरो बच्चाहरू अथवा सिब्लिङ अथवा भाइ बहिनीलाई जसरी हात उठाउँछु अथवा पुस गर्छु अथवा धकेल्छु, त्यो उहाँलाई कहिले पनि थाहा छैन कि त्यो फिजिकल अब्युज हो। अस्ट्रेलियामा त तपाईँको त्यो त इलिगल हो,
करेक्ट। कुनै स्टुडेन्ट नेपालबाट आउनुभएको छ यहाँनिर होइन, उहाँ आएको 2 हप्ता भयो अथवा 3 हप्ता भयो and they are ready for job, उनीहरूसँग हातमा सर्टिफिकेट पनि छ, त्यो कसरी पोसिबल छ राधिकाजी?
त्यो त सम्भवै छैन, त्यो कम्प्लिटली इलिगल हो। तपाईँलाई यदि कानुनको भाषामा मैले हजुरलाई भन्ने हो भने त विद्यार्थी 2 हप्तामा ट्रेनिङ गर्नै सक्दैन। तपाईँ आफै सोच्नुहोस् साज, तपाईँ कसैसँग आउँछ, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ बेडमा हुनुहुन्छ, कोही आउँछ झझ तपाईँलाई उठाएर चाहिँ सावर चेयरमा राख्छ, तपाईँको कपडा लिएर चाहिँ बाथरुममा जान्छ भने वुड you like it?
केही पनि बोल्दैन। अफकोर्स not,
होइन, तपाईँको लागि त त्यो त जबरजस्त हो नि त, तपाईँलाई त कन्सेन्ट सोधाएको छैन हो।
हो नि, जबरजस्ती गरेको नि हो नि। आजको एपिसोडमा मसँग हुनुहुन्छ अस्ट्रेलियामा रहनुभएकी राधिकाजी। उहाँको नाम सँगै उहाँले गर्नुभएका कामहरूको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। यदि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ अथवा अस्ट्रेलिया आउन चाहिरहनु भएको छ र नर्सिङमा अथवा हेल्थ सेक्टरमा काम गर्न चाहनुहुन्छ भने आजको एपिसोड तपाईँको लागि एकदमै लाभदायक रहनेछ, किनकि आज हामी राधिकाजीको एक्सपर्टिज, नर्सिङ करियर अनि नर्सहरूलाई रेडी बनाउने काम पनि गर्नुहुन्छ। उहाँ ट्रेनिङ प्रोभाइडर एन्सको उहाँ CEO हुनुहुन्छ। उहाँसँग उहाँको एक्सपिरियन्स, अस्ट्रेलियाको जर्नी अनि एज अ नर्स उहाँ कसरी अस्ट्रेलियामा यत्रो लामो समयसम्म टिकिरहनु भएको छ, यी आदि कुरा गर्नेछौँ। राधिकाजी स्वागत छ।
Thank you so much.
अनि के भइरहेछ लाइफमा, के गर्दै हुनुहुन्छ?
अब लाइफ एज युजुअल बिजी नै छ। अब हामी यता अस्ट्रेलियन नर्सिङ ट्रेनिङ सर्भिसेस जहाँ चाहिँ अब हामीले एन्स, हजुर, एन्समा अब हामीले ट्रेनिङहरू प्रोभाइड गर्ने भएर अब त्यहाँ बिजी नै हुन्छौँ मन्डे टु फ्राइडे।
अघि मैले भनेको थिएँ एन्स। हजुर हजुर।
त्यसपछि अब बच्चाहरू घरमा, अब म I'm a mother of 4 children.
Oh wow, mother of 4 children.
अब त्यसले गर्दाखेरि एकदम that's right.
I'm struggling with one, Radhika.
So
कसरी म्यानेज गर्नुहुन्छ? My goodness.
सायद यो टाइम म्यानेजमेन्टको कुरा होला। मलाई धेरैजनाहरूले सोध्नुहुन्छ, तपाईँ चाहिँ बिजनेस पनि रन गर्नुहुन्छ, फेरि हस्पिटलमा क्याजुअल जब पनि गर्छु भन्नुहुन्छ, अनि फेरि यत्रो बच्चाहरू छन् कसरी म्यानेज गर्नुहुन्छ भन्नुहुन्छ क्या।
Of course.
अब त्यो मलाई लाग्छ सबैजनालाई पढिसकेपछि मान्छेले अटोमेटिकली नै म्यानेज गर्ने होला होइन
अनि specially when you work in management field, आफूले त म्यानेज गर्नु परिहाल्यो नि होइन
फिल्डमा। हो, त्यसमा अब म्यानेजमेन्ट स्किलमा तपाईँको टाइम म्यानेजमेन्ट कसरी गर्ने, कुन पछि के गर्ने, रुटिनहरू, स्केड्युलहरू, त्यो कुराहरूले चाहिँ धेरै नै रोल प्ले गर्ने रहेछ।
है। We gonna talk a lot about हजुरको फ्यामिली कसरी म्यानेज गरिराख्नु भएको छ, तर will start होइन, अस्ट्रेलिया कहिले आउनुभयो अनि अस्ट्रेलिया किन आउनुभयो त?
That's such a good question. अब सबै जस्तै म पनि 2005मा हो अस्ट्रेलियामा आएको। म र मेरो हस्बेन्ड हामी सँगै आयौँ होइन।
हजुर।
त्यति बेला नेपालमा अब अलिकति करियर राम्रो गर्छौँ भन्ने खोज्दाखेरि त्यस्तो त्यति इन्भाइरोमेन्ट पनि थिएन। अनि फेरि मेरो हस्बेन्ड त्यति बेला चाहिँ विवाह गरेर लन्डनमा हुनुहुन्थ्यो। अनि पछि चाहिँ हामी लन्डनको लागि पनि ट्राई गऱ्यौँ, म लन्डन पनि गएँ।
ए ओके ओके।
अनि पछिले हामीले के सोच्यौँ भने ल ठिकै छ, लन्डनमा भन्दा अझै हुन्छ नि हामीले करियरहरू राम्रो बनाउनलाई अस्ट्रेलियामा धेरै अपर्च्युनिटी छ भन्ने भयो। किनभने मेरो हस्बेन्ड त्योभन्दा अगाडि होलिडेमा आउनुभएको थियो कि अस्ट्रेलियामा।
ए ओके ओके। अनि उहाँलाई अस्ट्रेलिया मन पर्यो?
अनि त्यस मन पऱ्यो, यहाँ होलिडे आउनुभएको नि एकदम राम्रो लाग्यो उहाँलाई। त्यसपछि अनि ल let's move in Australia भन्ने कुराहरू भयो। त्यसपछि अनि हामी सँगै छोरी जन्माइसकेपछि उसको चाहिँ हामीले त्यो एक्सरेहरू गरेर सकायौँ होइन। अनि हामी सँगै तिनजना, दुई महिनाको छोरी र हामी दुईजना भएर हामी त्यसरी आयौँ।
ए वा, बिग डिसिजन होइन
That was such a big decision.
है। अनि कति बस्नुभयो उता लन्डनमा चाहिँ हजुरहरू?
लन्डनमा म त्यति धेरै बसिनँ, अराउन्ड 2 मन्थ्स जस्तो बसेँ म चाहिँ।
ए ओके ओके ओके।
हजुर, मेरो हस्बेन्ड चाहिँ लामो समयदेखि बस्नु भएको थियो।
अनि इन्भाइरोमेन्ट? ए ओके ओके। अनि इन्भाइरोमेन्ट पनि लाइक यहाँको अस्ट्रेलियाको चाहिँ हामी नेपालीहरूको लागि चाहिँ अलि फेभरेबल छ जस्तो लाग्छ मलाई कम्पेयर टु युके है।
धेरै फेभरेबल छ त्यो, हो एकदमै।
उहाँ धेरै चिसो।
इन्भाइरोमेन्ट त्यस्तै छ, वेदर त्यत्तिकै राम्रो छ, करियर स्टार्ट गर्नको लागि अपर्च्युनिटीहरू त्यस्तै छ होइन।
करेक्ट।
त्यसले गर्दाखेरि चाहिँ हामीले अब मेरो हस्बेन्ड 12-13 वर्षदेखि लन्डनमा बस्दै गर्दाखेरि पनि म त्यहाँ गइसकेपछि हामीलाई त्यहाँभन्दा जिरोबाट स्टार्ट गर्ने लाइफ हुन्छ नि, करियर चाहिँ अस्ट्रेलिया चाहिँ ठिक भन्ने फिल भयो कि।
अँ ओ my God है।
This is how we moved.
है, do you regret उहाँदेखि मुभ भएर आएकोमा कि है?
No, not at all, not at all. My husband still, he watches BBC News, he still thinks about, होइन, उहाँ लन्डनको बारेमा हेर्नुहुन्छ, यताउता न्युजहरू अपडेट गर्नुहुन्छ।
लन्डन
तर म त त्यति धेरै बसिनँ होइन, मलाई खासै त्यति ठुलो इम्प्याक्ट चाहिँ परेन। सायद उहाँलाई अलिअलि परे हुनसक्छ, तर हामीले जे डिसिजन गऱ्यौँ एकदम ठिक डिसिजन गऱ्यौँ हामी यहाँ आएर, किनभने हामीले सबै परिवारहरूलाई यहाँ ल्याउन सफल भयौँ होइन।
है, नाइस।
मेरो हस्बेन्डको सबै भाइ बहिनीहरू, एकजना भाइ जो चाहिँ डक्टर हुनुहुन्छ, उहाँ चाहिँ डक्टर मनोज कण्डेल नेपालमा, र उहाँको वाइफ पनि डक्टर नै हुनुहुन्छ।
हजुर हजुर।
अहिले she is the first lady of Nepal doing the PhD in critical care. ऊ चाहिँ उनीहरू दुईजना मात्र नेपालमा, अरू सबै भाइ बहिनीहरू यहीँ, मेरो हस्बेन्डको तर्फबाट पनि होइन।
ओके, ए नाइस है।
अनि त्यसपछि अब मेरो तर्फबाट पनि मेरो भाइ यहीँ। त्यसले गर्दाखेरि चाहिँ हामीले सायद सबै फ्यामिलीलाई हेल्प गर्ने मौका पनि पायौँ।
ओहो,
आफूहरूले करियर स्टार्ट गर्न पनि खोजेँ, सजिलो अब हुन्छ नि, जे खोजिरहेको थियौँ त्यो पायौँ।
करेक्ट हो नि। अनि अस्ट्रेलिया आइसकेपछि हामी सबै नेपालीको चाहना सपनाको सुन्दर घर बनाउने। यदि तपाईँ पनि त्यही सोचाइमा हुनुहुन्छ र कहाँ जाने, कस्तो घर बनाउने अनि घरको डिजाइन कोसँग लिने भनेर अन्यलमा हुनुहुन्छ भने हाम्रै नेपाली दाजुभाइले सञ्चालन गर्नुभएको क्यालिबर बिल्डर्स, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ भिक्टोरियामा हुनुहुन्छ, क्यानबेरामा हुनुहुन्छ, सिडनीमा हुनुहुन्छ, चिन्ता लिनु पर्दैन। एउटा फोन कल गर्नुहोस्, उहाँहरू तपाईँहरूको अगाडि आउनुहुनेछ सम्पूर्ण डिटेल्स लिएर। राम्रो सुन्दर सपनाको घर बनाउनको लागि क्यालिबर बिल्डरलाई सम्झनुहोस्। हामी नेपालीहरू अनि स्पेसली एजियनहरू चाहिँ कस्तो हामी फ्यामिली ओरिएन्टेड हुन्छौँ कि हामीलाई फ्यामिलीलाई गर्नुपर्छ, if you are growing let's grow together भन्ने खालको हुन्छ नि त।
हो हो,
अनि it's a good opportunity अस्ट्रेलियामा।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली,
हजुर, हामी चाहिँ एउटा इक्जाम्पल हो, आफ्नो फ्यामिलीहरूसँग पनि बस्न पाइराखेका छौँ अनि प्लस गुड करियर, साथमा फाइनेन्सियली पनि you have त्यो स्टेबिलिटी।
बस्नु पाइरहेछौँ हो नि,
हुन त नेपालमा नहुने होइन, तर यहाँ आएपछि चाहिँ आफूले हल्का मेहनत गऱ्यो भने चाहिँ, एउटा गोल सेट गऱ्यो भने चाहिँ त्यहाँ पुग्न गाह्रो छैन
गाह्रो छैन। तपाईँले चाहिँ जस्तो अस्ट्रेलियाको केसमा चाहिँ आज मैले यो गर्छु, मेरो अब लाइक अब वान विक टाइममा मैले यो चाहिँ गर्छु, मेरो प्लान यो हो, अथवा यो मन्थको मेरो प्लान अथवा गोल यो हो, I've got to do this भन्यो भने you can do it होइन।
है।
किनभने तपाईँको यहाँको इन्भाइरोमेन्टले साथ दिन्छ, तपाईँको यहाँ रुल्स रेगुलेसनले तपाईँलाई साथ दिन्छ होइन।
करेक्ट
अब जस्तो नेपालको केसमा गयो भने मलाई एउटा अनुभव छ कि एउटा चाहिँ सानो जिल्ला कार्यालयमा एउटा मेरो सानो काम थियो काठमाडौँमा। म बिहानदेखि बेलुकासम्म होल डे लाग्यो क्या त्यो काम सकाउनलाई होइन।
है।
तपाईँ एउटा काम गर्दाखेरि दिन जान्छ होइन।
ओ नो, हो,
अब सिस्टमको कुराहरू हो नि त। यहाँ हजुरले बिहान उठेदेखिबाट कतिवटा काम गर्न भ्याउनुहुन्छ ल भन्नु त।
करेक्ट
तपाईँले घरमा पनि म्यानेज गर्न भ्याउनुहुन्छ, बाहिर काम पनि गर्न भ्याउनुहुन्छ होइन, स्टिल बच्चा म्यानेज गर्न भ्याउनुहुन्छ।
करेक्ट
त्यही पनि त्यसैमा हामीले काहीँ पनि हामीलाई हेल्प पनि, हेल्पिङ ह्यान्ड पनि हुँदैन।
करेक्ट। नेपालमा होल फ्यामिली आफ्नो।
नेपालमा भयो भने त कति हेल्पिङ ह्यान्ड हुन्छ नि होइन।
करेक्ट करेक्ट।
अब जस्तो हजुरलाई अब अहिले सानो बच्चा छ, नेपालमा हुनुभएको कतिजनाले हेल्प गर्नुहुन्थ्यो हजुरलाई?
मलाई त लिटरली म आएको फर्स्ट विकमा, म जब नेपालबाट आएँ नि राधिकाजी, म फर्स्ट विक त म I'm not saying म इमोसनली अलि विक छु भनेर, तर त्यो हुँदो रहेछ कि मलाई प्यानिक अट्याक जस्तै भयो कि नेपालबाट म यहाँ आइसकेपछि त्यहाँनिर यति धेरै हेल्पिङ ह्यान्ड, होल फ्यामिली त्यहाँ हुनुहुन्छ होइन।
हो
यहाँ आएपछि all of the sudden I feel like मसँग त ला अब यो सबै मैले नै गर्ने हो, मैले कसरी गर्ने हो भन्ने टाइपको।
हो
म त फर्स्ट वान विक त लिटरली कतिचोटि रोएँ पनि कि, not that I was weak, तर मलाई के oh my God am I doing something wrong अथवा कि राइट थाहा छैन के भएको, कस्तो गाह्रो भयो।
हो, त्यही त, हो,
आफ्टर वान विक सेकेन्ड विकदेखि चाहिँ बिस्तारै बेबीको रुटिन आफूलाई थाहा हुन थाल्यो, आफ्नो रुटिन बेबीलाई थाहा हुन थाल्यो।
भयो थाल्थ्यो
Now I'm doing fine. तर नेपालमा भइदिएको भए चाहिँ लाइक हुन्छ नि कति धेरै हेल्पिङ ह्यान्ड, अनि यु आफू पनि लेजी भइन्छ, सबै यहाँ हेर सबै गर्ने भ्याइँदो रहेछ।
हो नि, भ्याइन्छ हो।
हो नि,
अब यहाँ चाहिँ हरेक कुरा तपाईँले प्लान गरे अनुसार रुटिन बनाउनुहुन्छ नि त।
हो नि,
अथवा आज बिहान मैले चाहिँ यो एक्टिभिटी गर्छु, बच्चाको यो दिनमा एपोइन्टमेन्ट छ, त्यसपछि मैले यहाँनिर यो गर्छु भनेर हजुरले लेखेरै बनाउनुहुन्छ, डायरी नै हुन्छ होइन।
हो नि, हो नि।
अब नेपालमा चाहिँ कस्तो हुन्छ, एउटा कुरा गर्नको लागि तपाईँलाई ट्रान्सपोर्टको त्यस्तै गाह्रो हुन्छ होइन, कहीँ जानुहुन्छ तपाईँको काम आज भएको छैन भोलि आउनुहोस् भन्नुहुन्छ।
स्पेसली त्यो भनिन्छ नि गभर्मेन्ट वर्कहरू केही गर्न जानु पऱ्यो भने अथवा सरकारी काममा कहीँ गयो भने चाहिँ होल डे गयो नेपालमा, टाइमको भ्याल्यु चाहिँ छैन छैन।
त्यसले गर्दाखेरि चाहिँ गयो, टाइम छैन। टाइम चाहिँ एकदमै क्रुसियल हो होइन। जुन चाहिँ यहाँ टाइमको भ्यालु छ, हामी त्यो टाइम अनुसार चल्छौँ, त्यही भएर हामी मल्टिटास्क गर्न सकिरहेछौँ होइन।
हो, करेक्ट
अब नेपालमा चाहिँ टाइमको भ्यालु एकदमै छैन।
है। मलाई चाहिँ I wonder क्या, तपाईँ चाहिँ मलाई वन्डर वुमन हो जस्तो लाग्छ कि चारवटा बच्चा हेर्ने अनि सिइओ हुनुहुन्छ तपाईँ, that's a big responsibility एन्सको, अनि रजिस्टर्ड नर्स प्रोफेसनली, अनि तपाईँ जेपी पनि हुनुहुन्छ, सोसल वर्क पनि गर्नुहुन्छ, त्यो सबैमा एउटा वाइफको रोल पनि छ तपाईँको, ममको त छ नै, as a mother you do so much.
It is छ नि, छ।
कसरी म्यानेज गर्नुहुन्छ होला भनेर म आफै सोध्छु कि।
हो,
अनि यस्तो सोच्दाखेरि पनि if Radhikaji can do, I can do it as well भन्ने पनि आउँछ होइन feel
thank you so much. I wish अब मैले गर्दा सब धेरैजनालाई यसरी इन्सपायर होस्।
हो नि।
मलाई त्यो लाग्छ। मलाई पनि सुरुमा हजुरलाई जस्तै I was completely confuse, कसरी मैले गर्छु होला। एज सुन एज हामीले ट्विन्स हुने भन्ने थाहा पायौँ दुईजना बच्चापछि होइन, त्यसपछि त म चाहिँ सोनोग्राफरले चाहिँ स्क्यान गरिरहेको बेलामा "Hang on, Radhika, there is another baby on your right side" भनेर भन्दाखेरि चाहिँ two kids Already हो।
गड, ट्विन्स बेबी भन्ने हो। You had three kids, two kids already. Oh my God.
अनि त्यो भन्दाखेरि चाहिँ म चाहिँ एकदमै आ गरिरहेको थिएँ कि हुन्छ नि, म चाहिँ किनभने मैले कहिले पनि ट्विन्स हुन्छ भनेर सोचेको पनि थिएन।
कस्तो भयो होला त्यो फर्स्ट एक्सप्रेसन हजुरको के थियो? ओ my God भन्ने भयो।
मेरो त आ भयो, अनि बडो आँसु पनि आइरहेको थियो। अनि मलाई सोनोग्राफरले भन्यो, "Radhika, why you worrying and you're so lucky कि तिम्रो बेबी दुइटा स्याकमा छ, दुइटा बेबी सेपरेटली बसिरहेको छ होइन, त्यही भएर you don't have to worry about it" भनेर भने होइन। तर मैले मेरो दिमागमा के आयो त्यति बेला भने, how am gonna grow up four children, कसरी मैले Education दिउँला, कसरी मैले उनीहरूलाई हुर्काउँला होइन, ओ my God, कसरी ह्यान्डल गरौँला, त्यस्तो कुराहरू आयो दिमागमा।
अनि right.
एकछिन चाहिँ म एकदमै ब्ल्याङ्क भएँ। अनि त्यसपछि पछि चाहिँ ओके, किनभने त्यो दिन म मात्रै गएको थिएँ त्यो पहिलो।
Oh my God, that was a shock. कसरी म्यानेज गर्नुभयो होला?
अनि त्यसपछि पछि मैले हस्बेन्डलाई फोन गरेर भनेँ, अनि he was also couldn't say anything. I think he was the same on the phone. So त्यस्तो भयो। अब पछि पहिला सुरुमा त्यस्तो भयो। त्यसपछि अनि अब यहाँ त चेक्सहरू तपाईँको चेकिङको लागि चाहिँ टाइमहरू लेखिदिएको हुन्छ होइन, एपोइन्टमेन्टहरू हुन्छ।
हुन्छ नि।
अनि गर्दै जाँदाखेरि तपाईँलाई रिसोर्सेसहरू धेरै हुन्छ। उनीहरूले मलाई ट्विन्स रजिस्ट्रीमा जोइन भयो, ट्विन्सहरूको बारेमा धेरै कुराहरू थाहा हुन्छ होइन भने। अनि त्यो रिसोर्सहरू हेर्न थालेँ, कसरी ट्विन्सहरूलाई गर्ने, कसरी ब्रेस्ट फिडिङ गर्ने, भोलि जन्मिसकेपछि के के कम्प्लिकेसन्सहरू आउँछ होइन, के हुन्छ अरू कन्सिक्वेन्सेसहरू होइन, त्योहरू बारेमा स्टडी गर्न थालेँ।
वाउ
अनि जति तपाईँले चाहिँ थाहा हुन्छ नि, त्यति तपाईँ रिल्याक्स हुनुहुन्छ।
है,
कहिलेकाहीँ थाहा नहुँदाखेरि पनि तपाईँ फेरि के हुन्छ भने, ओ my God, अब यो पछि के हुन्छ त, त्यसो भए डक्टरले केही भन्यो भने अब के गर्ने त भन्ने कुराले तपाईँलाई हो।
करेक्ट हो नि। नलेज is the की भने जस्तो नि त, आफूलाई थाहा भयो भने।
त्यही भएर मलाई लाग्छ रिसर्च एउटा इम्पोर्टेन्ट कुरा हो सबैजनालाई, मैले त्यो भन्छु होइन। तपाईँले चाहिँ मानौँ जस्तो एकजना साथीले भन्नुभएको थियो कि अब मैले ब्रेस्ट फिड कसरी गर्ने होला, अब यहाँ त तपाईँको प्रिनेटल पोस्टनेटल क्लासेसहरू हुन्छ, मैले सबैजनालाई इन्करेज गर्छु जानुहोस्, धेरै कुराहरू सिक्नुहुन्छ।
करेक्ट हो नि।
तपाईँ फर्स्ट मम भइसक्नु भएको छ नेपालमा भने पनि तपाईँलाई त्यो एक्सपिरियन्सभन्दा नलेज पनि त्यही सेम टाइममा इम्पोर्टेन्ट हुन्छ। जानुहोस्, त्यो यहाँ पोस्टनेटल क्लासेसहरूमा धेरै सिकाउँछ, बेबी कसरी क्राई, किन क्राई गर्छ, कसरी उसलाई सेटल गर्ने होइन। त्यसपछि गएर अब बच्चाहरू चाहिँ अब कति बेला भोक लाग्यो भनेर मम्मीले थाहा पाउने त्यो कुराहरू, ब्रेस्ट फिडिङको लागि ब्रेस्ट फिडिङ अस्ट्रेलियाले कति धेरै रिसोर्सहरू राखिदिएको छ होइन।
करेक्ट
ती कुराहरूले चाहिँ धेरै सजिलो बनाउने रहेछ। अनि बुकहरू पनि हुन्छ पढ्नको लागि होइन।
हो नि। रिसोर्सेस हो, रिसोर्सेसहरू कति धेरै छ if you are willing to go and त्यो जाने। के घर किन्ने सोचाइमा हुनुहुन्छ अनि थाहा छैन लोन कहाँबाट मिलाउने होला, कसलाई सम्पर्क गर्ने होला, अनि ब्याङ्कले के लोन दिन्छ कि दिँदैन, यी आदि प्रश्नहरूको उत्तरको लागि ढुक्क भएर सम्पर्क गर्नुहोस् माइराज फाइनान्सलाई। यदि सिडनीमा हुनुहुन्छ र यी यस्ता सुविधाहरूको खोजीमा हुनुहुन्छ भने जेसन प्रधानजीलाई सम्झन सक्नुहुनेछ। यदि तपाईँ क्विन्सल्यान्डमा हुनुहुन्छ भने मिहिर श्रेष्ठजीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको हरेक फाइनेन्सियल समस्याको समाधानको लागि माइराज फाइनान्सलाई सम्झनुहोस्। आफूलाई एजुकेट गराउने, किनभने मलाई चाहिँ के लाग्यो भने चाहिँ as my child is growing, I am growing with him जस्तो फिल हुन्छ कि।
Exactly, we learn together.
We learn together, I am learning about him and he is learning about my daily routine भन्ने खालको कुरा हुन्छ।
हो,
अनि it's a quite nice journey. तर अघि मैले भने जस्तै I'm pretty sure म जस्तै कति धेरै मान्छेहरू इन्सपायर हुनुहुन्छ होला। मैले हजुरको सोसियल मिडिया चेक गर्दा फर्स्ट टाइम चाहिँ I was like, oh my God, how she is doing भन्ने भएको थियो कि।
प्रोबब्ली हाम्रो नेपाली कम्युनिटीमा थोरै नै जना मान्छेहरू हुनुहुन्छ होला, चारजना बच्चाहरू हुने चाहिँ होइन। अब तिनजना त मैले धेरै नै सुनेको छु, चारजनाको छ मतलब बेसिकली अस्ट्रेलियामा होइन, blessed to have.
हजुर, पहिला थियो, अब अहिले चाहिँ हो it's but you are blessed to have four kids and यो नि
अस्ट्रेलियामा चाहिँ मैले धेरै मान्छेहरूको चाहिँ सुनेको छैन होइन।
है।
नेपालमा त धेरै 5, 6, 7जना, अब मेरै घरमा मेरो हस्बेन्डहरू 6जना हुनुहुन्छ होइन।
हो,
अब त्यो नेपालमा त केही नौलो कुरै भएन होइन। यहाँ चाहिँ किनभने अब सिङ्गल दुईजना प्यारेन्ट्सले मात्र सबै कुरा गर्नुपर्छ नि त होइन, च्यालेन्जेसहरू धेरै हुन्छ क्या त्यहाँनिर।
करेक्ट करेक्ट।
तर तपाईँले पनि अब I'm seeing you're managing so well. अब यता यो पोडकास्टको कामहरू हुन्छ, अरू कामहरू हुन्छ, बच्चा, you are managing so well.
हजुर, अनि I am starting my full time work from literally tomorrow.
This is called management हो त नि। Tomorrow अनि अब उता जबमा पनि जाँदै हुनुहुन्छ।
अनि हो नि,
हेर्नु त, हामीले आफूलाई फर्केर हेऱ्यौँ भने लुक, यो कस्तो इन्भाइरोमेन्टमा कस्तो ठाउँमा हामी छौँ कि हामीले मल्टिटास्क गर्न सकिरहेछौँ कि।
हजुर, करेक्ट,
यसमा हाम्रो मात्र विलिङनेस भएर भएको होइन, अब हामीलाई रिसोर्सहरू सबै कुराले हामीलाई साथ दिएको छ।
सबै कुराले सपोर्ट गरेको हो नि।
यहाँ रुटिनमा सबै कुरा तपाईँ कहीँ काम गर्न जानुहुन्छ, तपाईँलाई मिनट जति मिनट जति बेला हुने भने त्यति नै बेला भइरहेको हुन्छ होइन।
करेक्ट
हामी चाहिँ ट्रेनको टाइम हेरेर हिँड्छौँ, एक मिनट पनि क्यान्सल हुने भन्ने हुँदैन होइन।
करेक्ट
अब ती कुराहरूले धेरै नै हेल्प गरिरहेको हुन्छ कि हामीलाई यत्रो गर्नलाई। म पनि हजुरसँग एकदमै इम्प्रेस छु होइन, the way that you are doing.
है। Thank you so much. First time mom अलिकति गाह्रो त छ, तर I think I'm managing well.
First time mom हुँदाखेरि अलिकति अब थोरै एङ्जाइटिजहरू हुन्छ, अब हुन्छ नि, अब कसरी गर्ने होला, के गर्ने होला, त्यो एकदमै नर्मल नेचुरल कुराहरू हो। अनि फेरि उयो हजुरले भने जस्तै हामी we learn together, mummy बन्नलाई पनि त हामीले सिक्न पऱ्यो होइन।
Correct हो नि,
अनि कहिलेकाहीँ कस्तो हुन्छ भने थ्योरीमा पढेको अथवा बुक्समा पढेको र तपाईँको रियल लाइफको एक्सपिरियन्स अलिकति फरक हुन्छ होइन, टोटल्ली फरक हुन्छ।
टोटली। किनभने मलाई पनि मिडवाइफले भन्ने गर्नुहुन्थ्यो कि don't go by anyone someone else experience होइन, जहिले पनि आफ्नो एक्सपिरियन्सले जाऊ, किनभने सबैको जर्नी डिफ्रेन्ट हुन्छ, तिम्रो जर्नी डिफ्रेन्ट हुन्छ।
एक्ज्याक्टली, डिफ्रेन्ट हुन्छ।
कहिले पनि एडभाइस लिनु ठिक छ होइन, तर don't compare yourself, don't look at others, आफ्नो जर्नी हेर, आफ्नो बच्चालाई हेर, अनि that's how you learn भन्थेँ। अनि हुन पनि डे टु डेमा त्यस्तै फिल हुन्छ कि अब गएर सोसियल मिडियामा यति धेरै कुराहरू हेरिन्छ होइन, you get like monotonous, यति इम्प्लिमेन्ट गर्छु भने त लाइफमा हुँदैन, अनि आफ्नो जर्नी चाहिँ डिफ्रेन्ट भइरहेको हुन्छ।
हो, हुँदैन। हो
But as I said, we are learning together है।
हो। मलाई चाहिँ एउटा कुरा के लाग्छ भने हामीहरू धेरै जसो कस्तो कल्चरल ब्याकग्राउन्डमा छ भने उसलाई चाहिँ साजलाई भयो भने मलाई पनि त्यस्तै हुनसक्छ अथवा अर्कोलाई भयो भने मलाई पनि त्यस्तै हुनसक्छ भनेर हामीले चाहिँ त्यो कहिलेकाहीँ कपी गर्न खोज्छौँ, त्यो चाहिँ हुँदैन कि एभ्री इन्डिभिजुअल is different.
करेक्ट, हुँदैन हुँदैन,
हजुरको एक्सपिरियन्स विथ बेबी अथवा डेली लाइफ अथवा managing whole sort of work होइन is completely different the way I do होइन, किनभने मेरो पछाडि मेरो ब्याकग्राउन्डमा अरू थुप्रै कुराहरू हुन्छन्, हजुरको छुट्टै कुराहरू हुन्छन् होइन।
करेक्ट।
कहिलेकाहीँ मान्छेहरूले चाहिँ त्यो डिटेल नहेरिकन मान्छेहरूले बाहिर जे देख्यो त्यही कपी गर्ने हुन्छ, अब सोसियल मिडियाहरू कपी गर्ने हुन्छ, त्यसले गर्दाखेरि अलिकति बढी मान्छेहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ नि ओ my God भनेर अलिकति नेगेटिभ फिलिङहरू आउने हुन्छ, प्रेसर हुन्छ।
हो, स्पेसली प्रेसर है,
मलाई लाग्छ सबैजनाले हजुरले भने जस्तै आफूलाई हेर्नुपर्छ पहिला, मेरो निड के हो, मेरो प्रायोरिटी के हुन्छ होइन।
करेक्ट
अब मलाई कुनै एउटा टाइममा म आरएन भएर मलाई चाहिँ एकदमै हस्पिटलमा राम्रो पर्फर्मेन्स गर्ने मेरो प्रायोरिटी थियो होइन, तर त्यहाँदेखि मेरो बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि मेरो प्रायोरिटी चेन्ज भयो।
करेक्ट
अब मैले अहिले केही समयको लागि मैले बच्चालाई प्रायोरिटी दिनुपर्छ भन्ने भयो, त्यसपछि परिवारको प्रायोरिटी भयो नि, त्यसपछि अब त्यो समयअनुसारको प्रायोरिटीहरू चेन्ज हुन्छ।
करेक्ट।
अनि आफ्नो प्रायोरिटी आफ्नो निड अनुसार चाहिँ मलाई लाग्छ हामी फोकस हुनुपर्छ। अब अरू त्यसको लागि चाहिँ मैले के लर्न गर्नुपर्छ, के सिक्नुपर्छ भनेर नलेज त जहिले पनि बढाउनुपर्छ होइन, we always learn. तर चाहिँ अब अर्कोले गरेको कुरा मलाई ठ्याक्कै त्यही हुन्छ भनेर कपी चाहिँ गर्नुहुन्न जस्तो मलाई फिल लाग्छ क्या मेरो पर्सनल वेमा।
यो चाहिँ हाम्रो एकदम मदरली चिटच्याट भयो होइन, स्पेसली यहाँनिर मसँग एकदम एक्सपिरियन्स मम, 4 किड्सको मम्मी हुनुहुन्छ, अनि म चाहिँ फर्स्ट टाइम मम। यो चाहिँ हाम्रो क्विक चिटच्याट भयो। अब चाहिँ हामी राधिकाजीको प्रोफेसनतर्फ जान्छौँ है। तपाईँलाई थाहा छ म पनि रजिस्टर्ड नर्स हो बाई प्रोफेसन।
हजुर,
अहिले चाहिँ म एज अ केयर म्यानेजर काम गर्छु। हजुर पनि अघि मैले भनिसकेँ, एउटा मात्रै रोलमा आबद्ध हुनुहुन्न, कति धेरै काम गर्नुहुन्छ, कसरी गर्नुहुन्छ I don't know. तर एज अ रजिस्टर्ड नर्स चाहिँ जब तपाईँले फर्स्टमा रजिस्टर्ड नर्सको काम अथवा केयर वर्करको स्टार्ट गर्नुभयो, कस्तो थियो एक्सपिरियन्स, के कस्तो त्यति बेला र अहिले त I'm pretty sure vast different थियो होला।
धेरै नै डिफ्रेन्स छ, धेरै नै डिफ्रेन्स छ। त्यति बेला धेरै हरेक कुराहरू म्यानुअल थियो होइन, अब अहिले टेक्नोलोजी पनि कुरा भयो, नलेजको कुरा पनि भयो होइन।
हो, एज अ पिसिए स्टार्ट गर्नुभयो हजुरले?
मैले as a assistant nursing भनेर सुरु गरेँ।
हजुर,
मैले चाहिँ 5 वर्ष जति गरेँ नर्सिङ होममा। त्यति बेला चाहिँ त्यस्तो ट्रेनिङहरू पनि फुल्ली गभर्मेन्टबाट क्रेडिट भएको ट्रेनिङहरू थिएन। अनि 5-6 विक्सको ट्रेनिङ हुन्थ्यो, नन क्रेडिटेड ट्रेनिङ।
करेक्ट।
अनि त्यसमा चाहिँ के सिकाइन्थ्यो बेसिकली भने बोल्ने के कुरा, कसरी के कुराहरू बोल्ने, अनि अलिकति एनाटोमी एन्ड फिजियोलोजी होइन। अनि त्यसपछिबाट गएर ए सिस्टर त्यो चिजहरू कहाँ पाउँछ, गएर सिस्टरलाई कति बेला चाहिँ इन्फर्म गर्ने भन्ने कुराहरू मात्रै एकदम।
ए
अनि एल्डरली एब्युजहरूको बारेमा थोरै त्यस्तो खालको ट्रेनिङ हुन्थ्यो होइन, त्यो सोर्ट खालको ट्रेनिङ हुन्थ्यो।
हजुर,
अनि अब त्यही ट्रेनिङ गरेर म पनि त्यति बेला भर्खर सबै नेपालीहरू आउँदाखेरि धेरैजना नेपालीहरूले त्यही नै काम गर्ने, अनि मैले पनि त्यसैमा स्टार्ट गरेँ।
ए त्यो 2005मा पनि धेरैजना नेपालीहरू हुनुहुन्थ्यो एज केयरमा?
धेरै हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो, हो, धेरै नै एज केयरमा हुनुहुन्थ्यो।
ए ओके।
अनि त्यसपछिबाट अनि मैले त्यो ट्रेनिङ गरेँ। त्यसपछि वर्क प्लेसमा पठाइयो त्यहाँ होइन। वर्क प्लेसमा पठाउँदाखेरि मैले यति राम्रो पर्फर्म गरेरै होला, अब मलाई चाहिँ त्यो वर्क प्लेसले look you've done such a good job, we would like to offer your job, would you like to take it भन्नुभयो।
A wow,
त्यो मेरो लास्ट डे थियो है। अनि I was so super excited.
अँ,
अनि मेरो त अब सानो बच्चा थियो नि त, 3 महिनाको, 4 महिना भइसकेको थियो त्यति बेला मैले ट्रेनिङ गरेर त्यो सुरु गर्दाखेरि नेपालबाट आएको। अनि किन नगर्ने भन्ने कुरा भयो होइन।
ओ वाउ।
अनि त्यसरी मैले चाहिँ त्यो जर्नी सुरु गरेँ।
तर राधिकाजी, कतिपय हाम्रो अडियन्सहरूलाई थाहा नहुन सक्छ, जब हामी त्यो थ्योरी क्लास सकाएर प्लेसमेन्टमा जान्छौँ नि, त्यति बेला चाहिँ there is a chance if you perform really well त्यो क्लिनिकल प्लेसमेन्टको टाइममा they can offer you job है। हजुरलाई त्यही भएको होइन?
एक्ज्याक्टली। मैले चाहिँ अहिले पनि हामीले विद्यार्थीहरूलाई के भन्छौँ भने नि, मैले अस्ति एउटा सानो टिकटक भिडियो पनि बनाएको थिएँ होइन, एकदमै आफूले इनिसिएटिभ लिनु छ कि काममा होइन, you are there something to do. विद्यार्थीहरूले के गर्नुहुन्छ भने कहिलेकाहीँ अब हामीलाई फिडब्याक आएको प्रोभाइडरहरूबाट, नर्सिङ होमबाट के भन्नुहुन्छ भने काम सक्यो भने ठक्क हात बाँधेर उभिनुहुन्छ भनेर भन्नुहुन्छ कि कहिलेकाहीँ विद्यार्थीहरू।
हजुरहरूको जुन ट्रेनिङ ए
नगर्नु, तपाईँले चाहिँ कति पर्फर्मेन्स गर्नुहुन्छ त्यहाँ, तपाईँले कसरी तपाईँले आफूलाई सेल गर्ने हो नि त, तपाईँको स्किल तपाईँले ट्रेनिङमा लिएको स्किल तपाईँले त्यहाँ देखाउन सक्नुभयो भने जब लाइक अलमोस्ट अल रे तपाईँलाई जब अफर नगर्ने भन्ने कुरै हुँदैन।
करेक्ट है।
लाइक अब हामीसँग ट्रेनिङ गरेर गएका विद्यार्थीहरू अराउन्ड 98%हरूले जब पाउनुहुन्छ होइन।
ए ओके ओके।
1-2% त अब हामीले अब उहाँ कसैले काम नगर्न पनि मन नलागेको पनि हुनसक्छ, अथवा कसैको परिस्थिति चेन्ज भएर एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने भयो भने नगरेको हुनसक्छ। तर मोस्ट अफ the स्टुडेन्टहरूलाई हामीले त्यही सिकाउँछौँ कि तपाईँ वर्क प्लेसमा गइसकेपछि इनिसिएटिभ लिनुहोस्, सिक्न खोज्नुहोस्, क्युरियस हुनुहोस् होइन, कहिलेकाहीँ डायरी बनाउनुहोस् होइन, वर्डहरू पनि लर्न गर्नुहोस्। जति बेला पनि अब काम सकियो भने नि what shall I do next, अनि तपाईँले आफूले जानेको कुराहरू चाहिँ तपाईँको स्किलबाट देखाउनुहोस्। त्यो भएपछि तपाईँलाई चाहिँ अब एज केयर प्रोभाइडर, डिसेबिलिटी प्रोभाइडरहरूले जब नदिने भन्ने कुरै हुँदैन होइन, त्यो भन्छौँ हामीले।
पहिलाको कम्पेरिजनमा तपाईँहरू त आफै पनि ट्रेनिङ प्रोभाइडरहरू हो, यो ट्रेनिङ प्रोभाइड गर्ने ट्रेन्ड पनि धेरै मोडिफाइड भयो होइन पहिलाभन्दा, अहिले धेरै प्र्याक्टिकल भयो।
भेरी मोडिफाई भयो। यो चाहिँ एकदमै धेरै जुन धेरैजनाले बुझ्न जरुरी छ। पहिला चाहिँ त्यही मैले हजुरलाई भने 5-7 विक्समा ट्रेनिङ गराउने चलन थियो, किनभने त्यति बेला त्यो कोर्स क्रेडिटेड भइसकेको थिएन, रेगुलेटेड भइसकेको थिएन गभर्मेन्टबाट होइन। त्यसपछि नर्मल्ली ट्रेनिङहरू गराइन्थ्यो। अनि कतिपय नेपालिजहरूले के कल्चर बसाल्नुभयो भने यो ट्रेनिङ भनेको त तपाईँले 5-6 हप्तामा गरे हुन्छ, अलिअलि वर्क प्लेस गरे हुन्छ, असाइनमेन्ट पनि राम्रोसँग एसेसमेन्ट पनि गर्नु पर्दैन, तपाईँ त्यहाँ सर्टिफिकेट भएपछि जब दिइहाल्छ भनेर त्यो सर्टकट जुन इन्ट्रोड्युस गराउनु भयो, त्यो कल्चर अनुसारले गराउने लगाउनु भयो भने मान्छेहरूलाई त्यो चाहिँ एकदमै अहिलेको अवस्थामा त्यो पोसिबल छैन।
करेक्ट।
तपाईँको certificate 3 individual support training गराउनु भयो भने, गर्न यदि विद्यार्थी गऱ्यो भने त्यहाँ 15वटा युनिट छ। जुन 15वटा युनिटमा यति धेरै इम्पोर्टेन्ट युनिट्सहरू छ, एउटा चाहिँ लिगल एन्ड इथिकल भन्ने छ, एउटा चाहिँ डाइभर्स ब्याकग्राउन्डमा कसरी कम्युनिकेट गर्ने भन्ने छ, एज अ इन्डिभिजुअल तपाईँले कसरी एउटा मान्छेलाई इन्डिपेन्डेन्ट बनाउने त, कसरी इम्पावर गर्ने त, let's say resident होइन, अथवा डिसेबिलिटीमा पार्टिसिपेन्ट भन्ने गर्छ, कसरी उनीहरूलाई हामीले इम्पावर गर्ने, कसरी उनीहरूलाई आफ्नो काम आफै गर्न सकाउन सक्ने बनाउने, ती कुराहरू सारा युनिटहरूमा म्यासिभ छ कि।
हजुर हजुर। करेक्ट।
त्यसमा training.gov.au सबै विद्यार्थीहरूलाई मैले त्यो हेर्न भन्न चाहन्छु। त्यहाँ गएर हेर्नुहोस्, एउटा युनिट, let's चाहिँ एउटा मेडिकेसन युनिट हेर्नुभयो भने पनि HLTPS 006 भन्ने युनिट छ, एसिस्ट विथ मेडिकेसन, 7 चाहिँ एडमिनिस्टर विथ मेडिकेसन। त्यसको बारेमा हेर्नुभयो भने गभर्मेन्टले यति एक्सपेक्ट गर्छ कि लर्नरले अथवा विद्यार्थीले यति कुरा सिकेको हुनुपर्छ र प्रोभाइडरले त्यति कुरा सिकाएको हुनुपर्छ।
अनि के साँच्चीकै सबै स्टुडेन्टहरूले त्यो सिक्छन् त?
सिक्दैनन्, किनभने उनीहरू सर्टकट गरेर गएको हुन्छ नि।
सिक्दैन।
मैले बुझ्छु नेपालीहरू भर्खर नेपालबाट आउनु भएको हुन्छ, उहाँहरूलाई जब चाहिएको हुन्छ होइन, हतारमा उहाँहरू सर्टकट गर्नुहुन्छ, तर त्यो सर्टकटमा उहाँहरूले त्यो कुरा लर्न गर्नुभएको हुँदैन, नलेज लर्न गर्नुभएको हुँदैन, स्किल लर्न गर्नुभएको हुँदैन।
अँ, हजुर। अँ अँ।
अनि त्यहाँ गइसकेपछि राम्रोसँग पर्फर्म पनि गर्नुहुन्न होइन। अनि एउटा कुरा जब पाउनुहुन्न, अर्को कुरा जब पाइहाल्नुभयो भने पनि अब अहिले हामीले लेटली धेरै न्युजहरू सुनिरहेछौँ, कतिजना नेपालीहरूको कोही ठाउँमा हेरासमेन्टका केसेसहरू आएका छन्, कोहीमा फिजिकल एब्युज भएर जेल परेका कुराहरू छन् होइन।
हो नि, करेक्ट। हजुर
अब कोही चाहिँ रजिस्ट्रेसन भएको रजिस्टर्ड नर्सहरूको पनि केसेसहरू आएको छ है।
हजुर।
त्यसले गर्दाखेरि हामीले के चाहन्छौँ भने हामी एज अ ट्रेनिङ प्रोभाइडर हामीले चाहिँ विद्यार्थीहरूलाई सकभर सिकाउँ, त्यही नै हो हाम्रो मेन एम चाहिँ। जसरी म एज अ एआइएन भएँ, त्यसपछि म आरएन भएँ, हस्पिटलमा प्र्याक्टिस गरेँ, नर्सिङ होममा प्र्याक्टिस गरेँ होइन। त्यसपछि देख्यौँ त्यो जुन ग्याप छ नि, त्यो ग्याप नै ब्रिज गर्नका लागि हामीले ट्रेनिङ प्रोभाइड गर्न सुरु गरेँ अब एज एन आरटिओ होइन। हामीले 2017बाट सुरु गऱ्यौँ र हामीले हाम्रो नर्सहरूलाई यसरी ट्रेनिङ दिन्छौँ कि तपाईँले एब्युज भनेको बुझेर जानु। कतिजनाले त कस्तो पनि गरेको छ भने नर्सिङ होममा गएर स्क्रिमिङ गर्यो क्लाइन्टलाई, त्यो त भर्बल एब्युज हो नि होइन, गर्न पाइँदैन नि त।
वाउ, क्लाइन्टसँग हो नि, अफकोर्स।
तर उनीहरू त्यो ट्रेनिङमा सिकेकै छैन, किनभने उनीहरूले सर्टकट गरेर कता कताबाट छोटो समय गरेर उनीहरूले ट्रेनिङ सर्टिफिकेट लिएको हुन्छ, त्यो लर्न गरेको हुँदैन। अनि त्यसपछि ऊ घरमा साथीहरूसँग अथवा प्यारेन्ट्सहरूसँग सिब्लिङसँग बोलाए जस्तै गरेर बोल्यो, उनीहरूको लागि त नर्मलै लाग्छ।
वा, तपाईँले त्यस्तो कुनै एक्सपिरियन्स छ हजुरलाई है?
छ हामीसँग चाहिँ एकजना कोही अर्को ठाउँमा ट्रेनिङ गरेर त्यो प्रब्लममा परेको मान्छे आउनुभएको थियो, मलाई हेल्प गरिदिनु न, मलाई यस्तो पऱ्यो, किनभने नर्सिङ होमले सस्पेन्ड गरेछ उहाँलाई।
ए करेक्ट। वाउ, उहाँले के गर्नुभयो?
उहाँले के गर्नुभएछ भने नर्सिङ होममा चाहिँ दुईजना उहाँको अर्को साथी पनि थियो, उहाँहरूले चाहिँ प्याड चेन्ज गरिराख्नु भएको थियो।
अँ उहुँ।
राख्दाखेरि उहाँले चाहिँ अलिक बेसरी धकेलेर रोल ओभर गर्नुभयो, प्लस साउट पनि गर्नुभयो होइन।
ए, पुस गर्नुभयो। अँ,
बोल्दाखेरि चाहिँ हुन्छ नि अब इङ्ग्लिसमा, "Can you just move? You not opening your legs, you got to open your legs," होइन, लाइक हुन्छ नि, that's such in rude language.
correct. uh,
So अर्को कलिगले चाहिँ रिपोर्ट गर्यो। अनि गरिसकेपछि क्लाइन्टले पनि भन्यो मलाई यसरी यो गर्छ भनेर।
ओके,
त्यसपछि उहाँलाई चाहिँ अब सस्पेन्ड गर्यो। सस्पेन्ड गरिसकेपछि क्लारिफिकेसन लेटरहरू माग्यो। सायद मलाई उहाँले जब पनि गुमाउनु भयो जस्तो लाग्छ मलाई। त्यसपछि उहाँलाई मैले चाहिँ केही पेपर वर्कहरू गर्नलाई हेल्प गरेँ।
करेक्ट।
तपाईँले चाहिँ अब यस्तो हो, यसरी मैले गरे हो भन्नुहोस्, तर गाह्रो छ भन्यो। मैले यस्तो इक्जाम्पलहरू धेरै छ साज।
त्यस्तो सिचुएसनमा राधिका चाहिँ, सरी टु इन्टरप्ट होइन, I'm pretty sure हामी नेपालीहरूमा कतिजना हुनुहुन्छ होला त्यस्तो सिचुएसनमा पर्नुभएको छ होला। इन्टेन्सन चाहिँ गलत हुँदैन, तर हामी अलि लाउडली बोल्ने बानी हुन्छ नि त। ए, "Can you please move" भनेर ठुलो स्वरले भने अनि अलिकति अनि मानेन भने maybe that client has dementia or something.
हो
अनि उसले फर्स्टमा हामीले बोलेको उसले बुझेन, किनभने अफकोर्स हाम्रो मदर ल्याङ्ग्वेज त हामी इङ्ग्लिस बोल्दैनौँ, नेपाली हो।
हो हो,
अनि हाम्रो त्यो कम्युनिकेसन, वे अफ कम्युनिकेसन पनि डिफ्रेन्ट हुनसक्छ। त्यस्तो सिचुएसनमा के गर्ने ल? अहिले तपाईँले भन्नुभयो नि, उहाँ पढ्नुभयो, अलिकति लाउडली पनि बोल्नुभयो, त्यो चाहिँ भर्बल अब्युज भयो, प्लस उहाँले फिजिकल अब्युज पनि गर्नुभयो, पुस गर्नुभयो जोडले होइन। त्यस्तो सिचुएसनमा परियो, त्यसपछि के गर्ने?
त्यही त, त्यो चाहिँ एकदमै अब उहाँले चाहिँ अब आफूले चाहिँ एक्सप्लेन गर्ने नै हो।
उहाँले के गर्न सक्नुहुन्छ त्यस्तो सिचुएसनमा?
उहाँलाई चाहिँ अब नर्सिङ होमले चाहिँ इन्भेस्टिगेसन गरिसक्यो, नर्सिङ होम अथवा डिसेबिलिटी जुन पनि सर्भिस प्रोभाइडर छ, उनीहरूले इन्भेस्टिगेसन गर्छ। अब whether it exactly happen, whether there was a intention, whether there was a intention or not भन्ने कुराहरू सबै इन्भेस्टिगेसन गरिसकेपछि त्यो पिरियडसम्म उहाँलाई सस्पेन्सनमा राख्छ।
intentional थियो अर थिएन? हजुर।
इन्टेन्सन चाहिँ थिएन तर डेलिबरेट पनि थिएन, एक्सिडेन्ट भयो भन्ने केसमा चाहिँ उनीहरूलाई फर्दर ट्रेनिङ दिएर फेरि अब उनीहरूलाई चाहिँ अब एब्युज भने के हो ट्रेनिङ लिएर उनीहरूले प्रोभाइडरले जब दिन पनि सक्छ। होइन भने जबले प्रोभाइडरले चाहिँ क्लाइन्टको सेफ्टीको कुरा हेर्छ होइन, उनीहरूलाई पनि कम्प्लायन्स हुन्छ।
करेक्ट, करेक्ट,
हजुर अब एज अ केयर म्यानेजरै काम गर्नुहुन्छ, कति कति हेभी छ कम्प्लायन्स एज केयरमा, डिसेबिलिटीमा होइन।
करेक्ट। हजुर।
उनीहरूले पनि आफ्नो रजिस्ट्रेसनको कुराहरू हेर्नु पऱ्यो। अब उनीहरूलाई अलिकति रिस्क बढी छ, कम्प्लायन्स पनि छ, त्यहाँ केही कुराहरू भएको छ अथवा डेलिभरेट छ अथवा छैन भन्ने जस्तो लाग्यो भने उनीहरूले रिस्क एसेस गरेर प्रोभाइडरले जब नदिन पनि सक्छ। तर विद्यार्थीले के गर्न सक्छ भने फेरि म ट्रेनिङ गर्छु, म ट्रेनिङ गरेर आउँछु भनेर सेल्फ रियलाइजेसन गर्न चाहिँ सक्छ।
सेल्फ रियलाइजेसन, सेल्फ रिफ्लेक्सन चाहिँ हुनु पर्यो।
त्यही भएर हामीले यही कुरा चाहिँ अहिले के गरिरहेछौँ भने आउनुहोस्, कम्युनिकेसन स्किलको पनि एउटा युनिट छ।
करेक्ट।
कम्युनिकेसन कसरी गर्ने, डाइभर्स ब्याकग्राउन्ड छ, अस्ट्रेलिया भनेको त मल्टिकल्चरल कन्ट्री हो, यहाँ त डाइभर्स ब्याकग्राउन्डको क्लाइन्टहरू हुनुहुन्छ होइन, अनि उहाँहरूको कल्चरल प्रेफरेन्स हुनसक्छ, पर्सनल निड अनि प्रेफरेन्सेसहरू फरक हुनसक्छ होइन।
करेक्ट।
त्यही भएर कम्युनिकेसन गर्दाखेरि कसरी गर्ने त, हामीलाई यहाँ हामी अर्को ब्याकग्राउन्डबाट आएको हो अथवा नेपाली ब्याकग्राउन्डबाट आएको हो, उनीहरूलाई थाहा छ त्यो तपाईँलाई त्यो लेभलको हाई लेभलको त्यही सेम एक्सेन्टको इङ्ग्लिस पनि उनीहरूले खोज्दैनन्।
उहुँ, उहुँ,
तर बेसिक तपाईँले चाहिँ तैँले पुल your leg भन्नुभन्दा "Do you mind if you just open up your leg" भन्यो भने बिस्तारै I contact गरेर कुरा गऱ्यो भने फरक पर्छ नि।
उम्, उम्, उहुँ।
त्यही शब्द पनि अरू तर्काबाट भन्न सकिन्छ नि त।
करेक्ट।
Now do you mind we are doing this and that, now we going to roll you over, is that okay?
हो। उम्।
Consent चाहियो, तपाईँले कन्सेन्ट नभइकन त छुन पनि पाइँदैन होइन।
ओ my God! कन्सेन्टको कुरा गर्नुभयो हजुरले होइन।
हजुर,
I don't think हामीले चाहिँ रियलाइज गर्छौँ होला कि कन्सेन्ट भन्ने कुरा कति ठुलो छ।
अँ
हामीले उनीहरूको, म चाहिँ एज केयरमा काम गर्ने भएको हुनाले म चाहिँ इक्जाम्पल लिन थालेँ। अब कसैको रुममा हामी एन्टर गर्दाखेरि पनि हामीले उनीहरूको कन्सेन्ट लिएर जानुपर्छ। अनि उसलाई अब हामीले गएर पर्सनल हाइजिनको लागि असेस गर्दैछौँ भने गएर हामीले उनीहरूको कन्सेन्ट लिन जरुरी छ। तर हामी एकदमै गाह्रो छ, किनभने हामी त्यो कल्चरबाट आउँदैनौँ।
हो, आउँदैन,
कल्चर भन्नुभयो नि, डाइभर्स कल्चर छ भनेर। अनि हामी पनि नेपालमा हुँदाखेरि त्यो हेबिटमा हामीलाई कहिले पनि भएन। अब नक गरेर जाने, म यस्तो गर्दैछु भनेर पहिला एक्सप्लेन गर्ने, उसलाई म को हो भनेर इन्ट्रोड्युस गर्ने, त्यो कल्चर नै छैन हामीमा।
होइन। त्यही कुरा नै उनीहरूले ट्रेनिङबाट सिक्ने हो, जुन चाहिँ हाम्रो कल्चरमा छैन।
हो।
हामी यहाँ आइसकेपछि यहाँ कसैलाई सर्भिस दिँदैछौँ, हामीले कसैलाई केयर गर्दैछौँ भने हामी यहाँको कल्चर अनुसार अथवा क्लाइन्टको कल्चर अनुसार गर्नु पऱ्यो नि त होइन।
हजुर। Correct.
अब हाम्रो विद्यार्थीहरूले, जो पनि नेपाली विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले के एडभाइस गर्छु भने ट्रेनिङ गर्नु सिक्नुहोस्, कम्युनिकेसन स्किलमै पनि छ। सबभन्दा पहिला तपाईँले चाहिँ कन्सेन्ट गर्नको लागि "Can I have your name, can I have this" भनेर सोध्नु पनि पर्दैन होइन।
Correct, correct,
उहाँले चाहिँ लुक, तपाईँले के गर्दै हुनुहुन्छ एक्सप्लेन गरेर "Is this okay?" भन्नुभयो भने पनि पुग्छ। There are many ways we can have consent होइन।
correct, correct, correct.
अब लाइक तपाईँले एउटा रेजिडेन्टलाई चाहिँ एज केयरमा अब सावरमा लैजानु पऱ्यो हाम्रो नेपाली विद्यार्थीले भने, लुक, तपाईँले उहाँलाई प्रिपेयर गर्नको लागि त पहिले भन्नु पऱ्यो, प्लान त गर्नु पऱ्यो नि, जे कुराको पनि प्लान चाहिन्छ।
उहुँ, उहुँ,
Look, so and so Maria, अब आज तिम्रो प्लान हो, आज हामी सावरमा जाने हो, अहिले तिमी ब्रेकफास्ट खाइसकेपछि सावरमा जाने हो, यो कपडाहरू म रेडी गर्दैछु, do you have any choice?
उम्,
अब होइन, केही छ त्यसमा, अनि तिमी सावर गर्नलाई रेडी त छौ नि, होइन?
Correct. Give them a choice.
त्यो कुराहरू भन्नु नै कन्सेन्ट हो नि त, होइन?
Correct, correct.
त्यति भनिदिँदाखेरि त ठुलो कुरो टाइम लाग्दैन, 2 मिनटको कुरा हो। तपाईँले कमसेकम इन्टरेक्ट त गर्नु पऱ्यो नि क्लाइन्टसँग। र तपाईँ आफै सोच्नुहोस् साज, तपाईँ कसैसँग आउँछ, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ बेडमा हुनुहुन्छ, कोही आउँछ झझ तपाईँलाई उठाएर चाहिँ सावर चेयरमा राख्छ, तपाईँको कपडा लिएर चाहिँ बाथरुममा जान्छ भने वुड you like it?
केही पनि बोल्दैन। Of course not.
होइन? तपाईँको लागि त त्यो त जबरजस्त हो नि त, तपाईँलाई त कन्सेन्ट सोधेको छैन।
हो नि, जबरजस्ती गरेको नि हो नि।
हो, त्यो ठाउँमा राखेर रिफ्लेक्ट गर्नु पऱ्यो क्या हामीले। हाम्रो यदि ग्रान्ड प्यारेन्ट्स अथवा बाबा आमा अथवा आफ्नै मान्छे त्यो ठाउँमा छ, जस तपाईँले गरेको एक्ट हामीले त्यो मान्छेलाई गऱ्यौँ भने, I mean तपाईँले के, how will you feel it?
Correct, correct.
You need to treat the people the way you treat, होइन, I mean the way you expected to be treated.
Correct.
तपाईँले जसरी आफूलाई अर्काले व्यवहार गरोस् भन्ने लाग्छ त्यसै गरेर गर्नु पऱ्यो नि त, होइन? अनि अब के गर्नुहुन्छ भने काम त गर्नुहुन्छ हाम्रो नेपाली अब हामी कम्युनिटीमा एकदमै पपुलर छौँ, धेरै अनेस्ट छौँ, केयरिङ kind छौँ, भेरी hard working भनेर छौँ।
Very hardworking, caring and kind.
हामीलाई चाहिँ अस्ट्रेलियाले त्यसरी नै रेकगनाइज गर्छ। तर एउटा कुरा हामीले के मिस गरिरहेको हुन्छौँ भने हामीले चाहिँ कन्सेन्ट सोच्नुपर्छ, फेस टु फेस हामीले I to eye contact गरेर कुरा गर्नुपर्छ, अनि उनीहरूलाई एक्सप्लेन गर्नुपर्छ प्रोसिजर के गर्दै हुनुहुन्छ। मेडिकेसन दिँदाखेरि पनि अब सर्ट फोनले मेडिकेसन गर्न पाउँछ अहिले त एज केयरमा, होइन? मेडिकेसन दिँदा पनि लुक, मेरो मेडिकेसन दिने यो अहिले म तँलाई मेडिकेसन दिँदैछु, होइन, मेरो बिहानको मेडिकेसन, ओके इन्फर्म गर्नु पऱ्यो, त्यो पनि एउटा इन्फर्म कन्सेन्ट हो नि त।
गएर उनीहरूलाई इन्फर्म गर्नु पर्यो, भन्नु पर्यो। करेक्ट।
इन्फर्मिङ गर्नु पनि कन्सेन्ट हो। तपाईँले गएर रिटर्नमै कन्सेन्ट लिनुपर्छ भन्ने छैन, तर तपाईँले उनीहरूलाई प्रोसिजर नबताइकन, कन्सेन्ट नलिकन तपाईँले केही पनि गर्न पाउनुहुन्न, त्यो भनेको एगेन्स्ट the rule हो। त्यो कुरा किन हुन्छ भने ट्रेनिङमा क्याचअप हुनुपर्ने नि, हामी त डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको मान्छे, त्यो कल्चरबाट नआएको भएर नै ट्रेनिङ लिनुपर्छ नि त। अनि सबै भाइ बहिनीहरूको इन्टेन्सन त हुँदैन त्यस्तो गर्नलाई, तर थाहा नभएर, नलेज नभएर त्यो मिस्टेक भइरहेको हुन्छ क्या।
है, मैले किनभने आफू पनि एज केयरमा भएको हुनाले अरू साथीभाइहरूसँग कुरा हुँदाखेरि चाहिँ कस्तोसम्म पनि पाएँ मैले, होइन, I don't know whether it's true or not, तर मैले कस्तो पनि पाएँ भनेपछि कुनै स्टुडेन्ट नेपालबाट आउनुभएको छ यहाँनिर, होइन, स्टुडेन्ट भिजामा हुनुहुन्छ, उहाँ आएको 2 हप्ता भयो अथवा 3 हप्ता भयो and they are ready for job, उनीहरूसँग हातमा सर्टिफिकेट पनि छ। त्यो कसरी पोसिबल छ राधिका चाहिँ?
त्यो त सम्भवै छैन, त्यो कम्प्लिटली इलिगल हो। तपाईँलाई यदि कानुनको भाषामा मैले हजुरलाई भन्ने हो भने त विद्यार्थी 2 हप्तामा ट्रेनिङ गर्नै सक्दैन। 15वटा युनिट हुन्छ सर्टिफिकेट 3 इन्डिभिजुअल, अहिले चाहिँ नयाँ आएको छ, होइन? त्यसमा पहिला चाहिँ 13वटा थियो, अहिले 2टा बढाएको छ गभर्मेन्टले, होइन? 15वटा छ। 15वटा युनिट जहाँ चाहिँ हामीले अहिले बेसिक कुराहरू गऱ्यौँ, बेसिक नलेज एन्ड स्किल हामीले जुन एक्सपेक्ट गर्छ इन्डस्ट्री, लाइक हजुरहरूले जस्तो, हजुरको इन्डस्ट्रीले हजुरहरूले जुन एक्सपेक्ट गर्नुहुन्छ एउटा सर्टिफिकेट तिरेको आएको मान्छेले यति नलेज लिएर आएको हुनुपर्छ अथवा यति स्किल हुनुपर्छ भन्ने जुन एक्सपेक्टेसन हुन्छ, त्यो 2 हप्तामा त मिटै गर्न सक्दैन।
कति महिनाको हुनुपर्छ अथवा?
ट्रेनिङ मिनिमम पनि अब गभर्मेन्टको रेकमेन्डेसन चाहिँ 12 मन्थ्सको प्रोग्राम हो, होइन? 12 मन्थ्स उनीहरूले फुल्ली ट्रेनिङ लिएको हुनुपर्छ, होइन?
वा 12 मन्थ्स
तर कहिलेकाहीँ कस्तो सिचुएसन हुन्छ भने विद्यार्थीहरूको एकदम हाई ब्याकग्राउन्ड अथवा लाइक उनीहरूको चाहिँ नर्सिङ ब्याकग्राउन्ड छ अथवा उनीहरूले हाइली क्वालिफाइड, अब उनीहरूको लाइक डिग्री लेभलको चाहिँ उनीहरूको क्वालिफिकेसनहरू छ, अनि उनीहरूले कम्युनिकेसन स्किलहरू केही कुराहरू पहिल्यै सिकिसकेको छ भने त्यो विद्यार्थीले अलिकति चाँडो सघाउन सक्छ।
नेपालमा अथवा बाहिर? वा
किनभने यो त भोकेसनल ट्रेनिङ हो, कम्पिटेन्सी बेस्ड ट्रेनिङ हो, होइन? त्यही भएर 6 महिना पनि सघाउन सक्छ। तर मेरो विचारमा त्यो 2 हप्तामा लिएर जाने अथवा विदिन the 3 months पनि it's not possible. And even त्यो यदि कुनै पनि आरटिओ ट्रेनिङ प्रोभाइडरहरूले दिनुभएको छ भने पनि कम्प्लिटली त्यो पोसिबल नै छैन सघाउनलाई।
Oh my God.
हामीले युनिट जस्तो हजुरले हामीले सम्झिनुहुन्छ, हामी ब्याचलर अफ नर्सिङ गर्दाखेरि हामीले एउटा मेन्टल हेल्थको युनिट let's चाहिँ एउटा युनिटमा हामीले कति पढ्नु पर्थ्यो, होइन?
ओहो, लट।
त्यस्तै एक्ज्याक्टली युनिट छ यहाँ पनि। त्यो युनिट एउटा unit like around 56-60 पेजेसको छ, त्यो पढ्नु पनि पऱ्यो, एसेसमेन्ट पनि सघाउनु पऱ्यो, त्यससँग सिमुलेसन छ, होइन? सिमुलेसन प्र्याक्टिस गर्न पऱ्यो, त्यसपछि अनि वर्क प्लेस जान्छन्। जस्तो हाम्रो अब हाम्रो कलेजमा के छ भने हामीले विद्यार्थीलाई पहिला ट्रेनिङ दिन्छौँ, अनि थियोरी ट्रेनिङहरू हुन्छ, उनीहरू क्लास लिन आउँछन्, सिक्छन्, त्यसपछि हामी गएर उनीहरूलाई सिमुलेसनमा सिकाउँछौँ। त्यसपछि अब कम्युनिकेसन कसरी गर्ने, कन्सेन्ट कसरी लिने, होइन, सार गर्ने तरिकाहरू के हो, अनि अब उनीहरूलाई प्रेसर एरिया कसरी केयर गर्ने, ती बेसिक कुराहरू हामी जब सिकाउँछौँ नि, अनि उनीहरू चाहिँ त्यहाँ सिमुलेसनमा त्यो गरिसकेपछि उनीहरू कन्फिडेन्ट फिल हुन्छ क्या। अनि हजुरहरूको इन्डस्ट्री हजुरहरूसँग आउँदाखेरि they already know what they are doing.
Oh,
अनि हजुरलाई के फिल हुन्छ, वा एन्सबाट आएको विद्यार्थी अथवा कुनै एबिसी कलेजबाट आएको विद्यार्थी it's very confident.
correct. They are so competent.
अनि किनभने तपाईँको त त्यो लेभलमा त हजुरले पनि एक्सपेक्ट गर्नुहुन्न नि त, प्रोभाइडरले गर्दैन नि त।
They know what they are doing.
तपाईँको बेसिक नलेज लिएर आएको छ भने त अरू त फेरि हजुरहरूले ट्रेनिङ प्रोभाइड गर्दै जानुहुन्छ, इन्टरनल ट्रेनिङहरू पनि हुन्छ, रिइन्फोर्स गर्नुहुन्छ हजुरहरूले होइन।
Correct.
भने बेसिक नलेज र स्किल चाहिँ लिएर जानुपर्छ र 2 विक्समा त्यो पोसिबल हुँदैन, हुँदैन, हुँदैन।
Even 3 मन्थ्समा पोसिबल हुँदैन।
र कोही विद्यार्थीहरूलाई त्यसरी कसैले हुन्छ भनेर दिनुहुन्छ भने एकदम मिसगाइडेड हुनुभएको छ विद्यार्थीहरू। त्यसरी मिसगाइडेड नहुनुहोस्। मलाई लाग्छ तपाईँहरू रिसर्च गर्नुहोस्, कलेजहरूको बारेमा नि चेक गर्नुहोस्। अहिले लेटली एउटा ठुलो न्युज सायद तपाईँले थाहा पाउनुभयो होला, नेपाली बेस्ट कलेज हो जस्तो लाग्छ मलाई, उनीहरूको क्यान्सल भएको भएर कति विद्यार्थीहरूको सर्टिफिकेट क्यान्सल भयो होइन, क्यान्सल भयो।
Oh, okay.
भइसकेपछि आस्क्वाले जुन हाम्रो रेगुलेटिङ बडी हो, उनीहरूले विद्यार्थीहरूलाई पनि इमेल पठायो। कति विद्यार्थीहरू एकदम आत्तिएर ल अब मेरो जबमा त्यो लेटर गयो भने मेरो जब जान्छ, उनीहरू काम गरिरहेछन् होइन, अब हामी कहाँ हेल्प माग्न आउनुभयो।
Correct.
अब हामीले कतिजनाले आरपिएल पनि गर्ने भन्नुभयो, आरपिएल गरे पनि हामीले तपाईँको त्यो प्रिभियस ट्रेनिङको बेस्टमा चाहिँ हामी गर्दैनौँ, कम्प्लिटली आरपिएलको requirement पुरा गर्नुपर्छ भनेर भन्यौँ हामीले।
They need to start fresh.
आरपिएल भनेको रिकग्निसन प्रायर लर्निङ होइन, उनीहरूको एक्सपिरियन्स छ तर अब सर्टिफिकेट छैन। अब अहिले कतिजना विद्यार्थीहरू अहिले प्रब्लममा पर्नु भएको छ, नेपाली विद्यार्थीहरू होइन, सायद अरू पनि पर्नु भयो होला।
ए वाउ!
अब त्यो भनेको के हो भने अब
त्यो चाहिँ कसरी भयो?
कलेजको पनि उहाँहरूले त हेर्नु
त्यो कलेजहरूले कम्प्लायन्स मिट गर्नु भएन, हेन्स कलेजको रजिस्ट्रेसन नै क्यान्सल भयो भनौँ।
भएन, क्यान्सल भयो,
अनि त्यसमा चाहिँ जति पनि विद्यार्थीहरू, जति पनि स्टुडेन्टहरू त्यो कलेजबाट गएर आफ्नो सर्टिफिकेट ल्याउनु भएको थियो, उहाँहरूको त्यो सर्टिफिकेट पनि क्यान्सल भयो।
क्यान्सल भयो, क्यान्सल भयो भनेर इमेल आयो, धेरैको इमेल आएको छ उहाँहरूलाई।
ओ वाउ! त्यो त स्टुडेन्टको लागि त एकदमै च्यालेन्जिङ भयो नि त।
अनि अहिले कतिजनाहरूले त आजकललाई एकदमै च्यालेन्जिङ, आजकललाई इमेल आयो कति, मलाई लाग्छ आजकल प्रोभाइडरहरूलाई यदि उहाँहरूको चाहिँ फलानु ठाउँमा काम गरेको छु भनेर यदि उहाँहरूले डिक्लेयर गरेको ठाउँ छ भने त्यहाँ पनि गएको छ।
What
र एउटा त तपाईँलाई हामीले तपाईँलाई अफ the रेकर्डमा पनि मैले भनौँला, एउटा एज केयरले त कतिजना त्यो आइसके, त्यो थाहा पाइसकेपछि उहाँहरूले त्यो त्यहाँबाट सर्टिफिकेट ल्याएको विद्यार्थीहरूलाई निकाल्नु भयो भनेर मैले सुनेको थिएँ होइन।
wow! Oh wow! Even you can lose your job.
अब त्यो job, you can lose your job, that's dangerous. अनि तपाईँको उनीहरूले किन कम्प्लायन्स मिट हुनु हुँदैन भन्दाखेरि अब ट्रेनिङको रिक्वायरमेन्टै पुरा गरेको हुँदैन, पुरा ट्रेनिङ दिएको हुँदैन, Knowledge स्किल्सहरू पुरा गरेको हुँदैन होइन।
Correct.
अब त्यहाँ धेरै एक्टिङहरू हुन्छ।
Shortcut भयो, प्रोसेस फलो भएन।
त्यही भएर मलाई लाग्छ विद्यार्थीहरूले हजुर त्यसरी नजानुहोस्, कलेजहरू पनि हेर्नुहोस्, रिसर्च गर्नुहोस्, training.gov.auमा जानुहोस् अनि कलेजको नम्बर हान्नुहोस्।
हजुर।
त्यहाँनिर हरेक वेबसाइटमा हेर्नुभयो भने उनीहरूको कलेजको तल नम्बर हुन्छ, आरटिओ भने रजिस्टर्ड ट्रेनिङ प्रोभाइडर भनेर नम्बर हुन्छ, क्राइकस हो इन्टरनेसनल विद्यार्थीलाई चाहिँ प्रोभाइडिङ गरेको छ भने उनीहरूको क्राइकस नम्बर पनि हुन्छ र एउटै कलेज आरटिओ र क्राइकस दुइटै हुन्छ होइन। दुइटै विद्यार्थीलाई डोमेस्टिक अथवा अब इन्टरनेसनल विद्यार्थीहरू दुवैलाई पढाउन सक्छ नि त। त्यो नम्बरहरू गएर हेर्नुहोस् अनि त्यहाँ तिनीहरूलाई कुनै कन्डिसन छ कि उनीहरूले कुन कुन ट्रेनिङहरू गर्छ, त्यही नम्बरमा भएको तपाईँको कलेज हो कि होइन, कलेजले अरू कुनैसँग गरेको छ कि, त्यो कुराहरू हेर्नुहोस्, आफूलाई रिसर्च गर्नुहोस्।
करेक्ट।
त्यसो सर्टकटबाट गएर आफूलाई पनि जब लुज गर्ने होइन, र इन्डस्ट्रीमा गइसकेपछि प्रब्लम हुने र त्यस्तो खालको चाहिँ आफूलाई दुःख हुने कामहरू नगर्नुहोस् भन्छु म चाहिँ।
अनि करेक्ट, किनभने ड्राइभिङ लाइसेन्स लिँदा पनि एउटा इक्जाम्पल, हामी नेपालमा चाहिँ अब सर्टकट गरेर अरूको नामबाट के के गरेर मिलाएर ड्राइभिङ लाइसेन्स लिन्छौँ नि, त्यो लाइसेन्सले ड्राइभ गर्ने होइन नि त। At the end of the day you need to drive होइन।
हो नि,
सेम यहाँ पनि त्यो जुन सर्टिफिकेट छ नि त्यसले काम गर्ने होइन त, काम त एज अ इन्डिभिजुअल आफू गएर फ्लोरमा काम गर्ने हो नि त।
एक्ज्याक्टली एक्ज्याक्टली Exactly
So I think this is very serious matter where student needs to be self aware कि म कहाँ गएर गर्ने, कुन चाहिँ कलेजबाट गर्ने र मैले के कुरा लर्न गरेर जाँदैछु जो फ्लोरमा गएर म कम्प्लायन्स हुन्छु कि हुँदैन भन्ने कुरा।
हुन्छ। हो, हजुरमा नि जो मान्छे काम गर्न जाँदै हुनुहुन्छ, आइदर the student nurse होस् अथवा एज एन एआइएन रूपमै जब पाएको हो, उनीहरूको पनि एउटा ड्युटी अफ केयर हुन्छ नि। हजुरहरूले as A care manager उनीहरूलाई त duty of Care दिनुभएको हुन्छ।
Correct. Of course, duty of care.
त्यो ड्युटी अफ केयर अनुसार र तपाईँलाई दिएको रोल एन्ड रेस्पोन्सिबिलिटी अनुसार are you okay, are you capable to do this?
Correct.
आफूलाई सोध्नु, am I capable, have I learn this skill, can I do it or not होइन।
हो नि।
तपाईँलाई त्यहाँ हजुर जस्तो एज केयरमा जानुहुन्छ, डिसेबिलिटीमा जानुहुन्छ, हजुरहरूले उनीहरूलाई गाइड गर्ने, उनीहरूलाई केही अब ओरिएन्टेसनहरू दिने कुरा त हुन्छ, that's not gonna be enough होइन।
करेक्ट।
कति कुरा त तपाईँमा आउनु पऱ्यो नि, हजुरले भने जस्तै तपाईँको सर्टिफिकेटले त त्यहाँ म्याटर गर्दैन, तपाईँको स्किलले म्याटर गर्छ होइन।
गर्दैन। हो नि।
Have you already skillful or not होइन।
Correct.
तपाईँले सावर दिने कुरामा मानौँ एउटा प्याडै चेन्ज गर्ने कुरामा भयो, मैले विद्यार्थीहरूलाई धेरै मान्छेहरूलाई भन्छु कि तपाईँले प्याड चेन्ज गर्ने बेलामा वाइप गर्ने बेलामा फ्रन्ट टु ब्याक गर्नुपर्छ, not back to front. त्यो भेरी सिम्पल कुरा हो नि, किनभने कतिजना विद्यार्थीहरूलाई हजुर र म एउटा ब्याचलर अफ नर्सिङ या रजिस्टर्ड नर्स भएर काम गरेको भयौँ, तर धेरै एआइएनहरूलाई त त्यो थाहा हुँदैन किन फ्रन्टबाट ब्याक गर्नुपर्छ त भन्ने कुराहरू।
It's very simple कुरा हो। हुँदैन।
किनभने ब्याकबाट फ्रन्ट गर्दाखेरि त इकोलाई भन्ने ब्याक्टेरिया हुन्छ, त्यो चाहिँ ट्राभल गर्छ स्पेसली फिमेलहरूमा, अनि त्यसले छिटो युटिआई बनाउँछ, specially with the client with the डिमेन्सियाहरू होइन।
करेक्ट।
अब उनीहरूलाई त त्यो युटिआई भयो भने झनै गाह्रो हुन्छ, होइन?
Correct.
त्यो कुरा पनि लर्न गरे हुँदैन के।
यति सानो कुरा हो, सिम्पल कुरा हो, अनि त्यसले चाहिँ लुक एट the effects.
यति सिम्पल कुरा छ नि यो, होइन? त्यही त, इम्प्याक्ट हेर्नु हेर्नु
यदि त्यो मान्छेहरूलाई इम्प्याक्ट हेरौँ न, त्यो एउटा इन्डिभिजुअललाई तपाईँले पर्सनल हाइजिन गर्दा नेग्लिजेन्स गर्नुभयो, नोइङली अननोइङली डजन्ट म्याटर, अनि त्यो मान्छेलाई युटिआई भयो, त्यो मान्छेको डे टु डे लाइफ हेर्नु, त्यो मान्छे कति अनसेटल हुन्छ, अनि त्यसले गर्दा होल फ्लोरमा अरू रेजिडेन्ट, तिम्रो वर्कलोड सबै कुरालाई इम्प्याक्ट गर्छ।
अनि कति अनसेटल फ्लोर, त्यही स्टाफलाई पनि गाह्रो भइरहेको हुन्छ कसरी ह्यान्डल गर्ने।
उसलाई नै गाह्रो हुन्छ नि।
त्यहाँ एउटा इन्सिडेन्ट होला, होइन? अनि त्यसपछिबाट अरू एक्स्ट्रा काम बर्डन बढ्छ।
Correct.
त्यही भएर सेफ, आफूले आफूलाई पनि सेफ बनाउन, वर्क प्लेसमा पनि सेफ्टी बनाएर त्यो सेफ इन्भाइरोमेन्ट क्रिएट गर्नका लागि विद्यार्थीले पढ्न नै पर्छ। भोकेसनल ट्रेनिङ हो भनेर अथवा पहिला कुनै जमानामा यो रेगुलेटेड नहुँदाखेरि 5 विक्स 6 विक्समा गरायो भनेर त्यो कल्चर चाहिँ ल्याउनु हुँदैन। सबै हामीले नेप्लिज कम्युनिटीहरूलाई मैले के भन्छु भने सबैजनाले इन्करेज गरौँ कि विद्यार्थीहरू गएर पढ्नै पर्छ त्यहाँ, होइन?
Correct. You need to have competency.
अनि त्यसपछि Competency based, competency हुनु पऱ्यो, उनीहरूले कम्पिटेन्सी पास गरेको हुनु पऱ्यो। There the lot of requirements, होइन? अनि उनीहरू त्यो भयो भने बल्ल कन्फिडेन्ट हुन्छन् कि okay, I'm doing what I need to do, होइन?
है,
आफूले के गर्दैछु भन्ने त थाहा हुनु पऱ्यो नि, होइन?
करेक्ट।
त्यो हजुरहरूको लागि हो हामीले भनेको।
अनि के कुरा राइट हो र के कुरा रङ हो भन्ने कुरा पनि थाहा हुँदैन।
थाहा हुँदैन, नलेज छैन भने त।
स्पेसली म आफ्नो एक्सपिरियन्स, करेक्ट, म नेपालमा सोसियोलोजीमा मास्टर्स गरेको मान्छे, अनि I used to work as a radio jockey. कहिले केही पनि पर्सनल हाइजिन केयर हेल्थ सेक्टरदेखि एकदमै टाढा बसेको मान्छे यहाँ आएर मलाई लिटरली कल्चरल सक भएको क्या राइट चाहिँ कतिपय कुराहरू थाहा थिएन।
हो, थाहा नै हुँदैन।
अनि मलाई थाहा थिएन भन्नुमा त्यो मेरो गल्ती होइन कि, किनभने म कहिले पनि त्यो सिचुएसनमा एक्सपोज भएन नि त नेपालमा।
हो नि,
यहाँ आएर there is no shame क्या, हामीले असेम फिल गर्नु जरुरी छैन, किनभने we come from a different cultural background, different need छ त्यहाँको मान्छेहरूको, डिफ्रेन्ट इन्भाइरोमेन्ट छ, अनि सोसली त्यसरी नै हामी बढेका छौँ होइन।
जरुरी नै छैन। हो नि, हो नि,
यहाँ फरक छ। तर कतिपय मान्छेहरूले चाहिँ मैले यो जानेको छैन, यो कुरा राइट हो, यो कुरा रङ हो भनेर थाहा छैन, अनि मलाई थाहा छैन भनेर भन्न पनि हामी कतिपय बेला कस्तो हिचकिचाउँछ कि।
भन्न पनि नसक्ने, डराउँछौँ। हो हो
I don't think त्यो थाहा नहुनु चाहिँ रङ हो, but then if you pretend that you know everything, that's the seriously wrong.
हो। And then that's a big problem. हो, एकदमै एक्ज्याक्टली हजुरले भनेको कुरामा 100% एग्री गर्छु। कतिजना चाहिँ मलाई यो कुरा थाहा छैन भनेर भन्न सक्नुहुन्न।
भन्न सक्नुहुन्न।
फेरि फेरि त्यहाँ कोही पनि मान्छेहरू सबै नलेज लिएर आएको हुँदैन, होइन?
We all are learning every day.
तपाईँ गरेर सिक्ने हो। Let's see, हजुर र मैले नेपालबाट हामी जन्मिँदाखेरि ड्राइभिङ सिकेर आएको थियो थिएन नि।
No,
हामी जन्मिँदै बित्तिकै ड्राइभिङ गर्न जाने त होइन।
no.
तपाईँ र म त पछि आएर लर्न गरेर ड्राइभ गर्न सिक्या हो नि, होइन?
Correct, correct.
अब हामी नेपालको कन्टेक्समा त हामी ड्राइभ पनि गर्दैनथ्यौँ, अहिले त हामी ड्राइभ गरेर यहाँ हिँड्छौँ भने हामी लर्न गरेर भएको कुरा हो नि त। किन हामीले के गर्यौँ भने ए मलाई थाहा थिएन भन्यौँ, हामीले एक्सेप्ट गऱ्यौँ, अनि त्यसपछि लर्न गऱ्यौँ, सिक्यौँ, अनि हामी अहिले स्किलफुल छौँ ड्राइभ गर्न।
Correct, correct.
त्यस्तै जस्तो हरेक कुरामा के हुन्छ भने नजानेको ठाउँमा मैले यो जानेको छैन, मलाई थाहा छैन भनेर भन्नु पनि पर्छ, सिक्नु पनि खोज्नुपर्छ र कुनै ठाउँमा आफूले एक्सप्लोर गर्नुपर्छ, लर्न गर्नुपर्छ।
Correct, correct.
त्यो साथीले चाहिँ मलाई भनेको थियो अनि मैले त्यही नै गरे हो भनेर त्यो गर्न पनि पाइँदैन।
No, that's a big no. And Radhika ji, trust me, I hear this so many time.
Exactly, त्यो साथीले भनेको थियो त्यही भएर गरे हो, अकाउन्टेबिलिटी भएन कि।
मलाई थाहा थिएन, तर मलाई त्यो साथीले भनेको थियो, त्यही भएर मैले गरेँ। नो, आफ्नो तिम्रो कुनै पनि एक्सनको लागि you're accountable for your action, त्यस्तो हुँदैन।
Exactly, you're responsible for your act and you're accountable of your act.
Correct.
त्यही भएर तपाईँलाई साथीले भनेको छ भने पनि then go and talk to the manager. Like हजुर जस्तो म्यानेजरकोमा आएर मैले यस्तो कुरा यो भन्यो, यो कुरामा म स्योर भएन, what shall I do, now I'm reporting. तपाईँको कतिजना हाम्रो स्टुडेन्टहरूले अथवा नेपालिज नर्सेसहरूले, एआइएनहरू भनौँ अथवा कतिजनालाई चाहिँ यति बेला रिपोर्ट गर्ने भन्ने कुरा पनि थाहा हुँदैन, किनभने ट्रेनिङ भएको हुँदैन। तपाईँलाई मैले एउटा आरएनकै इक्जाम्पल दिन्छु। मैले चाहिँ म काम गरिरहेको हस्पिटलमा के भयो, एकजना नर्स एजेन्सीबाट आउनु भएको थियो। She was from Nepalese background, होइन?
Correct.
अनि त्यसपछि I think Nepalese background yeah. अनि त्यसपछि उहाँले चाहिँ भर्खर थाइरोइड अपरेसन गरेर त्यो पेसेन्टलाई चाहिँ डक्टरले चाहिँ डिस्चार्ज भनेर लेखाएको थियो, 2-3 दिन भइसकेको, डिस्चार्जको लागि रेडी थियो the client. अनि एजेन्सीबाट आएको नर्स उहाँले चाहिँ त्यो डक्टरको अर्डर देख्नुभयो। अर्डर देखेपछि हामीले डक्टरको अर्डर अनुसार गर्ने हो, उहाँले चाहिँ क्लाइन्टलाई डिस्चार्ज गर्नुभयो। तर डिस्चार्ज गर्ने बेलामा क्लाइन्टले के भनेको रहेछ भनेदेखि मलाई अलिकति टिङ्लिङ फिलिङ हुन्छ, मेरो यो यहाँनिर अलिकति यो औँलाको माथि टिपमा टिङ्लिङ भइरहेछ, मेन कुरा मलाई लिप चाहिँ कस्तो कस्तो फिल भइरहेछ भनेर क्लाइन्टले भनेको रहेछ। अनि उहाँले चाहिँ त्यो कुरा चाहिँ त्यति वास्ता गर्नु भएन, थाहा भएन उहाँलाई, थाहा भएन है।
थाहा भएन।
त्यसपछि उहाँले सिधै डिस्चार्ज गर्नुभयो, जानुभयो। अन the वेमा त्यो बढ्दै गयो, गइसकेपछि अब उनीहरूले नर्मल होइन भने क्लाइन्टले, के अरे त्यो क्लाइन्टले आफ्नो डक्टरलाई फोन गर्यो।
उहुँ।
गरिसकेपछि उसले डक्टरले के भन्यो, you have to go back to the hospital, that's no no भन्यो।
उम्।
अनि हस्पिटलमा फोन गर्यो। त्यसपछि फोन गरिसकेपछि किन कसले डिस्चार्ज गरे हो, यताउता कुराहरू भयो, डक्टरहरू अब त्यहाँ फ्युरियस नै हुनुभयो।
Oh wow!
अनि भइसकेपछि अनि क्लाइन्ट पनि फर्केर आयो, रिएडमिट गऱ्यौँ। अनि उहाँ आइसक्दाखेरि उहाँको क्याल्सियम लेभल कम भइसकेको थियो। हामीले छिटो छिटो क्याल्सियम इन्फ्युजन गऱ्यौँ र बचायौँ होइन। अनि त्यो नर्सलाई के थाहा भएन भने टिङ्लिङ फिलिङ भनेको त्यसको जब थाइरोइड निकालिन्छ, प्याराथाइरोइडमा चाहिँ अलिकति इम्ब्यालेन्स हुन्छ, त्यसपछि त्यो एउटा वान अफ the symptoms हो होइन।
उहुँ। करेक्ट।
अब त्यो सिम्टम्स हुँदाखेरि चाहिँ हामीले तुरुन्त त्यसको ब्लड टेस्ट गर्नु पऱ्यो, क्याल्सियम लेभलहरू हेर्नुपर्ने हुन्छ क्या, किनभने क्याल्सियम लो हुँदाखेरि त्यस्तो हुन्छ होइन भन्ने कुरा उहाँलाई याद भएन।
उम्। उहुँ, उहुँ। उहुँ, उहुँ। त्यो पर्टिकुलर इन्सिडेन्ट किन भयो जस्तो लाग्छ हजुरलाई?
अन्त किनभने उहाँले रिपोर्ट गर्नु भने यदि त्यो दिन इन्चार्जलाई यस्तो भनेको छ, यो चाहिँ के हो मलाई त थाहा भएन र भनेर भनिदिनु भएको भए उहाँलाई त समस्या आउँथेन।
उम्। उम्। उम्।
अनि पछि के भयो भने एडनहरू आउनुभयो, सबै आउनुभयो, उहाँको चाहिँ आप्रामा खबर भयो, लाइसेन्समा कन्डिसन गयो, सायद उहाँले त्यो प्र्याक्टिस गर्न पाउनु भएन एज आरएन।
वाउ!
त्यसै जस्तो
वाउ! कति मेहनत गर्छौँ हामी रजिस्ट्रेसन लिनको लागि राधिकाजी।
कति गर्नु त लागि, ल हेर्नु त कति गाह्रो छ,
3 years study, if you are lucky 3 years study. त्यसपछि स्पेसली हामी इन्टरनेसनल स्टुडेन्ट्सलाई त इङ्ग्लिसको पनि फेरि रिक्वायरमेन्ट छ, पास गर्नै पर्ने हुन्छ। अनि all the compliance we do, अनि हेर सानो कुराले।
कति हेर्नु त कति गाह्रो हुन्छ। हामी कति मिहिनेत गर्छौँ 3 वर्षसम्म होइन, 4 वर्ष नै भनौँला, न्यु Grad लिँदाखेरि त 4 वर्षै हुन्छ होइन।
Correct.
त्यत्रो मिहिनेत गरेको अनि उहाँको रजिस्ट्रेसन गयो। मैले चाहिँ मलाई एक्ज्याक्टली याद छैन नेप्लिज ब्याकग्राउन्ड हो भनेर, तर I know exactly the story होइन, डजन्ट matter.
But then doesn't matter which background.
तर मैले भन्न खोजेको मेरो पोइन्ट के भनेदेखि आफूले चाहिँ थाहा नभएको कुरा चाहिँ भन्न पनि रिपोर्ट गर्न पनि जान्नुपर्छ। एआइएन होस् आरएन होस्, तपाईँको म्यानेजरलाई लुक यस्तो भनिरहेछ, what shall I do, मैले डिस्चार्ज गरौँ कि नगरौँ आरएनले।
Oh my God, मलाई त कस्तो त्यही भनेको मैले,
यदि एआइएन हो भने क्लाइन्टले यस्तो भनिरहेछ सिस्टर मलाई थाहा भएन के गरौँ मैले, अथवा क्लाइन्टले यस्तो भनिरहेछ ए गरिरहेछ, त्यो भयो भने पनि होइन कति कुरा फरक पर्छ।
त्यही भनेको। करेक्ट।
त्यो त केयरको कुरा हो नि। अनि त्यो किन थाहा हुँदैन भने अब कहिलेकाहीँ चाहिँ अब आफूले एक्सप्लोर गरिएको हुँदैन अथवा त्यो राम्रोसँग पढिएको हुँदैन, training नै हुँदैन, भयो
It can be नलेजको कमी पनि भयो एउटा कुरा, अनि एक्सपोजरको कमी पनि हुनसक्छ, अनि कहिलेकाहीँ चाहिँ नेग्लिजेन्स। अनि लास्टमा चाहिँ के हुन्छ भनेपछि हामीले अघि हजुरले भनेको जस्तै टाइमली म्यानरमा रिपोर्ट गर्दैनौँ, हामीलाई त्यसको भ्यालु नै थाहा छैन कि यो गर्नुको कारण के भनेर।
गर्दैनौँ, थाहा हुँदैन।
अनि प्लस अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ नर्सिङ प्रोफेसनमा भइसकेपछि डकुमेन्टेसन, सानसानो कुरा it makes big difference.
हो हो, Big different
किनभने आजभन्दा 6 महिना पछाडि अथवा एक वर्ष पछाडि हामीलाई याद हुँदैन थिएन कि 13 February 2024मा हामीले के गरेको थियौँ भनेर।
गरेको थियो भनेर, त्यही त। अनि फेरि तपाईँलाई नै ब्याक हुनसक्छ
So you need to understand, if there is documentation, you can always go back and check नि त, होइन?
चेक नै, एक्ज्याक्टली। अनि फेरि तपाईँलाई नै सेभ गर्ने हो त्यसले, अरूलाई होइन नि।
हो नि,
भोलि त्यहाँ केहीनिर गल्ती भएको रहेछ अथवा कुनै कम्प्लेन आएको थियो अथवा भोलि फ्यामिलीले त्यसलाई चाहिँ हेर्न खोज्यो भने र तपाईँले डकुमेन्ट गर्नुभएको छैन अथवा रिपोर्ट पनि गर्नुभएको छैन भने त इन्भेस्टिगेसन हुँदै जाँदाखेरि त तपाईँलाई नै पर्छ। It could be RN, it could be AIN होइन।
हो नि।
त्यसले गर्दाखेरि चाहिँ रिपोर्ट गर्नुहोस्, नजानेको कुरा गएर फ्रेङ्कली भन्नुहोस् मलाई यो थाहा छैन अथवा यस्तो गर्यो भनेर थाहा दिनुहोस् र त्यो डकुमेन्ट पनि गर्नुहोस्। र कुनै सिचुएसनमा इन्सिडेन्ट फर्म पनि भर्नुपर्छ, कति इन्सिडेन्टहरू त्यो रेकग्नाइज गर्नुहोस्।
करेक्ट,
रेकग्नाइज गर्न थाहा सक्नु भएन, यो इन्सिडेन्ट मैले यो इन्सिडेन्ट हो यसलाई मैले भर्नुपर्छ भन्ने थाहा भएन भने हजुरको सिनियर आरएनलाई सोध्नुहोस्, सिनियर म्यानेजरलाई सोध्नुहोस्, जो पनि फ्लोरमा सिनियर छ उसलाई सोध्नुहोस् होइन।
करेक्ट।
तपाईँले त आफूलाई बस्नुभयो नि त। कतिजना मान्छेहरूले चाहिँ अब त्यसले त्यस्तो गरिरहेको थियो मैले त वास्तै नगरिकन हिँडेँ, प्रेसर सोर छ एज केयरमा, अनि इन्सिडेन्ट उहाँले पहिलोपल्ट देख्नुभयो, अब इन्सिडेन्ट फर्म नै छैन होइन।
वाउ, त्यो त बिग नो।
अब हामी चाहिँ कहिलेकाहीँ अब नर्सिङ होममा त्यो विद्यार्थीहरू एसेस गर्न जान्छौँ अनि भन्नुहुन्छ क्या प्रोभाइडरले,
त्यो किन हुन्छ राधिकाजी? त्यो एउटा सिम्पल कुरा होइन, जस्तै प्रेसर इन्जरी भयो भन्ने कुरा हुन्छ नि, अनि त्यो स्टाफहरूले रिपोर्ट गर्दैन, त्यस्तो चाहिँ के नलेजकै कमीले भएको हो?
नलेजकै कमीले हो। प्रेसर एरिया केयर भन्ने नलेज केयर किन गर्नुपर्छ अनि नगऱ्यो भने के हुन्छ, यो कति इम्पोर्टेन्ट हो, कसरी यसलाई चाहिँ म्यानेज गर्ने, त्यो त म्यानेजमेन्ट हो नि त। म्यानेजमेन्ट गर्नका लागि त जसले पहिला देख्यो उनीहरूले तुरुन्त भन्न पऱ्यो होइन, रिपोर्ट गर्न पऱ्यो, त्यसलाई डकुमेन्ट गर्न पऱ्यो, इन्सिडेन्ट फर्म भर्न पऱ्यो।
त्यो नभएको खण्डमा राधिकाजी, हाम्रो अडियन्सको लागि यदि त्यो भएन, फर इक्जाम्पल एउटा स्टुडेन्ट हुनुहुन्थ्यो, देख्नुभयो pressure injury, but then left it like that, र उहाँले केही पनि गर्नु भएन, जानुभयो, अनि त्यस्तो नेग्लिजेन्स हो भन्ने कुरा अथवा नोइङली अनोइङली गर्नुभयो थाहा भएन, त्यस्तो भयो र पछि चाहिँ उहाँको म्यानेजरले पत्ता लगायो गऱ्यो भने चाहिँ के हुनसक्छ त्यो स्टाफको लागि?
अब त्यो कन्सिक्वेन्स चाहिँ अब उसको जब लस नै हुन्छ 100% होइन।
कन्सिक्वेन्सेस के हुनसक्छ? Wow.
किनभने प्रोभाइडरले पनि त रिपोर्ट गर्नुपर्ने हुन्छ नि त गभर्मेन्टलाई, होइन?
Correct.
किनभने त्यहाँ नेग्लिजेन्स भनेको कुरा आइडेन्टिफाइड भयो, होइन? नेग्लिजेन्स त तपाईँको म्यान्डेटरी रिपोर्टिङ हो अहिले त एज केयरको लागि, डिसेबिलिटीको लागि, त्यो त नेग्लिजेन्स त राख्नै पाइँदैन।
100% correct.
अनि त्यो गर्दा बित्तिकै त स्टाफ प्रब्लममा पर्छ, किनभने भोलि अर्गनाइजेसनले लिनु पऱ्यो सबै लाइबिलिटी, होइन? अनि त्यो स्टाफको गल्तीको कारणले अर्गनाइजेसनले किन लाइबिलिटी लिन्छ, होइन? अब अर्गनाइजेसन त्यसरी हेर्छ नि त अर्गनाइजेसनले त। अनि त्यसपछिबाट अब स्टाफको पनि त्यो जब जाने नै भयो, अर्गनाइजेसन पनि ठुलो ट्रबलमा पर्ने भयो।
Correct. You might lose the job reporting.
त्यही भएर यति important छ कि हजुरहरूले आफ्नो रोल एन्ड रेस्पोन्सिबिलिटी बुझ्नुहोस्, ट्रेनिङ राम्रोसँग गर्नुहोस्, हेरेर जानुहोस्, मिनिमम बेसिक नलेज र स्किल्सहरू लर्न गरेर जानुहोस्। कसरी इमर्जेन्सी रेस्पोन्ड गर्ने, कति बेला रिपोर्टिङ गर्ने, इन्सिडेन्ट भनेको के हो, के के गर्ने, इन्सिडेन्ट भनेको के हो, होइन?
के के कुरालाई रिपोर्टिङ गर्ने?
अनि त्यसपछि अब अब्युजहरू कति किसिमको हुन्छ। तपाईँले चाहिँ कुनै मान्छेलाई एज केयरमा pad change every 2 hours हेर्न पर्ने हो, गर्नु भएन भने नेग्लिजेन्समा जान्छ त्यो, होइन?
Correct. Correct.
त्यो पनि कुराहरू बुझेर जानुहोस्। त्यो कुराहरू चाहिँ ट्रेनिङमै छ सबै कुरा। त्यो दिएको ट्रेनिङ मटेरियलमा रिसोर्सेसहरू पढेर जानुहोस्। यो भनेको लागि तपाईँको लागि एकदमै बेस्ट अपर्च्युनिटी हो। जति तपाईँ नलेजेबल हुनुहुन्छ त्यति हजुर जस्तै एज केयरहरूले वा हो कस्तो छ, हजुरले त टिम लिडमा लानुहुन्छ, सुपरभाइजरमा लानुहुन्छ नि, कति त्यो मान्छे कति छिटो उसलाई आफूलाई अपग्रेड भर्छ क्या स्किल।
Correct.
तपाईँ सधैँभरि त एउटै पिसिए अथवा एसिस्टेन्ट इन केयर भएर बस्नु पर्दैन, होइन?
Correct.
अनि मैले एकजना हाम्रो डिसेबिलिटीमा पढ्नु भएको एकजना विद्यार्थी हुनुहुन्छ, उहाँको हामीले मिडियामा उहाँको एउटा सानो इन्टरभ्यू पनि लिएका थियौँ, होइन, हाम्रो कलेजबाट। उहाँले सर्टिफिकेट 4 गर्नुभयो हामीसँग डिसेबिलिटीमा। अनि त्यसपछिबाट अनि उहाँले भन्नुभयो मलाई त एकदम लामो समय लाग्यो, यत्रो धेरै पढ्न पर्ने रहेछ, यस्तो असाइनमेन्टहरू गाह्रो रहेछ, मलाई हजुरलाई यो पहिले असाइनमेन्ट गाह्रो छ भने भन्नुभएको भए मैले नपढ्थेँ समेत भन्नुभयो उहाँले। होइन, अब हामीले असाइनमेन्ट गाह्रो छ छैन त हामीले भन्नु मिल्दैन, तर अब यो Requirement हो, हजुरले पढ्नै पर्छ भनेर भनेको हो।
Correct.
हजुरलाई के सपोर्ट चाहिन्छ हामी सपोर्ट गर्छौँ। हजुरले जुन जसरी पढ्नु भएको छ नि यसले तपाईँलाई भोलि धेरै नै हेल्प गर्छ, तपाईँ धेरै नलेज लिएर जानुहुन्छ, किन तपाईँ इन्डस्ट्रीबाट न्यू हुनुहुन्छ, तपाईँ अर्कै इन्डस्ट्रीबाट आउनु भएको छ भनेर हामीले उहाँलाई कन्भिन्स गरेर पढायौँ।
Correct.
He was such a brilliant student, किनभने उहाँले अर्को कुनै क्वालिफिकेसन लिइसकेका मान्छे हो। अनि उहाँ सर्ट 4 गर्नुभयो, एउटा डिसेबिलिटी ठुलो प्रोभाइडरमा जानुभयो। एज सुन एज गएको 2 महिनामा उहाँले टिम लिडरको अपर्च्युनिटी पाउनुभयो।
Oh wow.
अहिले चाहिँ रिजनल अफिसर भएर काम गर्नुभएको छ क्या। So it within a 1 year time.
Wow.
त्यही भएर हजुरहरूलाई मैले के भन्छु विद्यार्थीलाई भने, हजुर नलेजेबल स्किलफुल हुनुहुन्छ भने हो सबै कुरा त हामी 100% सबै थाहा हुँदैन, तर बेसिक नलेज जुन तपाईँलाई एक्सपेक्ट गरिएको हुन्छ एज केयर डिसेबिलिटीमा, त्यो ट्रेनिङबाट जुन हजुरले पाउनुहुन्छ त्यो लिएरै जानुहोस्।
Right.
जानुभयो भने तपाईँको लागि चाहिँ तपाईँको आफ्नो करियरको लागि, तपाईँले आफूलाई अपलिफ्ट गर्नका लागि होइन एकदमै राम्रो अपर्च्युनिटिजहरू हुन्छ।
है।
मैले त्यो सजेस्ट गर्छु। त्यही भएर ट्रेनिङ चाहिँ एक हजुरले भन्नुभयो भने हामी डिफ्रेन्ट कल्चरबाट आएको हुनाले यहाँ चाहिँ ट्रेनिङ लिन जरुर छ कि, फुल ट्रेनिङ लिनलाई।
है। यो ट्रेनिङहरूको कुरा गर्दै गर्दाखेरि अनि सेल्फ अवेरनेस नलेजको कुरा गर्दाखेरि मलाई भर्खरै एउटा इन्सिडेन्ट याद आयो राधिकाजी। I think 2 महिना अगाडि जति हो कि डब्लुएमा भएको एउटा इन्सिडेन्ट याद छ हजुरलाई चाइल्ड केयरमा?
हो हो हो, हेर्नु त,
That is such a unfortunate incident. अब हेर्नु न, त्यस्तो भयो भने रेकग्नेसनमा you don't wanna be that person.
एक्ज्याक्टली एक्ज्याक्टली हरेक इन्डस्ट्रीमा चाइल्ड हेर्नु त, no way, that's such a like unexpected.
त्यो किन भयो राधिकाजी? What you think? तपाईँको एनालाइसिसले के भन्छ? उहाँ पनि नेपाली हुनुहुन्छ, नेपाली ब्याकग्राउन्डदेखि चाइल्ड केयरमा काम गर्दै हुनुहुन्थ्यो।
मैले त हजुर
उहाँलाई फिजिकल अब्युजको, physical abuse is such a big thing
big thing. त्यही भएर मैले चाहिँ अब्युज त विद्यार्थीले सिक्न नै पर्छ। हाम्रो कल्चरबाट आउने विद्यार्थीहरूले त्यो ट्रेनिङ नै हो, त्यो नलेज नभएर त्यस्तो भयो क्या उहाँलाई चाहिँ, होइन?
हो नि।
मैले जसरी घरमा मेरो बच्चाहरू अथवा सिब्लिङ अथवा भाइ बहिनीलाई जसरी हात उठाउँछु अथवा पुस गर्छु अथवा धकेल्छु, त्यो उहाँलाई कहिले पनि थाहा छैन कि त्यो फिजिकल अब्युज हो। अस्ट्रेलियामा त तपाईँको त्यो त लिगल इलिगल हो, होइन?
Correct,
त्यो त लिगल्ली तपाईँ छुन नै गर्नै पाउनुहुन्न, होइन?
correct. You can't do that. No, you cannot.
उहाँलाई सायद त्यो हो भन्ने थाहा भएको भए उहाँले त्यो गर्नुहुन्थेन क्या। र त्यो के भयो भने उहाँले
तर राधिकाजी, that's excuse if you are going to that sensitive field. Child care भनेको त it's like कसैको बच्चालाई, कसैको मुटुको टुक्रालाई हेरिरहेको छौ क्या तिमी।
हो नि, तपाईँको आफ्नै बच्चालाई पनि त्यो गर्न पाइँदैन कि, पाइँदैन
लाइक त्यो आफ्नै बच्चालाई गर्न पाउँदैन भनेपछि you have taken that serious job होइन?
जब
यस्तो सेन्सिटिभ फिल्डमा काम गर्दैछ भने you need to have that kind of competency or knowledge होइन?
हो। मैले अर्को कुरा के पनि हेर्छु भने सायद त्यहाँ अरू कुराहरू, अरू धेरै फ्याक्टरहरू जस्तो उहाँको नलेजको कुरा एउटा भयो, अनि उहाँले यहाँका लिगल अब्लिगेसनहरू नबुझेको पनि होला। त्यस्तो गर्नै पाइँदैन। लिगल नबुझे पनि हजुरले भन्नुभयो नो एक्सक्युज नभने पनि तपाईँले कसैलाई पनि, तपाईँको आफ्नो बच्चा होस्, हस्बेन्ड होस्, वाइफ होस्, होइन, अथवा कुनै पनि अरू अरू क्लाइन्टहरू होस्, के होस्, तपाईँले कसैलाई पनि टचै गर्न पाउनुहुन्न।
Correct.
तपाईँ सार गर्दा पनि तपाईँले चाहिँ कन्सेन्ट नलिकन टच गर्न पाउनुहुन्न भनेपछि कसरी तपाईँले त्यत्रो गर्न ट्राई गर्नुभयो क्या, होइन?
Correct.
त्यो एउटा। अर्को कुरा मैले के
तपाईँलाई के लाग्छ, त्यो नलेजको कमीले भएको हो त्यो?
एउटा नलेजको कमी नै हो साँच एउटा कुरा। अर्को कुरा उहाँको ब्याकग्राउन्ड कस्तो छ, अरू उहाँको कुनै स्ट्रेसका कारणहरू छन् कि उहाँलाई अर्को उहाँको पर्सनल लाइफमा मान्छेहरू हामीहरूको कल्चरमा कस्तो छ भने पर्सनल लाइफमा धेरै कुराहरू हुँदाखेरि पनि प्रोफेसनल लाइफमा ल्याउने सिचुएसन पनि हुन्छ, होइन? ल्याउनु त पाइँदैन, ल्याउनु हुँदैन। तपाईँ घरको काममा आउँदाखेरि चाहे तपाईँ एजकेयर काम होस्, हस्पिटलको काम होस् अथवा अफिसको जब होस्, तपाईँले घरको कुरा घरमै छोड्नुपर्ने हुन्छ, होइन?
Correct. You need to separate your
तर कतिपय सिचुएसनमा मान्छेहरूले कोप गर्न सक्दैनन्, लिएर आउँछन्। त्यो कुराले गर्दाखेरि अथवा अब उहाँ अरू नै कुनै सिचुएसनले उहाँलाई त्यो कन्ट्रिब्युट गरेको छ कि सायद त्यहाँ फ्याक्टरहरू त धेरै नै हेर्नुपर्छ। तर जतिसुकै जेसुकै भयो भने उहाँले आफूलाई सेल्फ कन्ट्रोल गर्नुपर्ने थियो, त्यो चाहिँ गर्नु भएन, होइन?
Again हजुरले भन्नुभयो नि, जब हामी सर्टकट गर्छौँ, जब हामी फुल्ली आफू कम्पिटेन्ट नभएर फिल्डमा जान्छौँ, त्यस्तो रिजल्टहरू हुन्छ।
गर्छौँ, जान्छौँ, अनि यो हो नि त तपाईँले त्यो त एकदमै यो त यति ठुलो कुरा हो नि, physical abuse, verbal abuse भन्ने कुरा त अस्ट्रेलियामा is not tolerable at all.
अनि त्यही त, कस्तो दुःख लाग्यो क्या मलाई त्यो न्युज, एकदमै दुःखको कुरा हो नि, किनभने हामीलाई नेपालबाट अस्ट्रेलिया आउने जति हामीले जे भने पनि सबैको जर्नी एउटै हो।
एकदमै दुःखको कुरा हो।
हामी यहाँ आउँछौँ केही राम्रो भन्नको लागि, केही प्रगति गर्नको लागि, उन्नति गर्नको लागि, आफ्नो लाइफ स्ट्यान्डर्ड, लाइफस्टाइललाई अलिकति अपलिफ्ट गर्नको लागि। अब आएर त्यस्तो सिचुएसन भयो, जब लुज गर्नु ठुलो कुरो होइन, त्यो बाहेक अरू फ्याक्टर, मेन्टल स्ट्रेस, फाइनेन्सियल स्ट्रेस, कसरी कोप गर्ने सबै कुराहरू।
त उहाँलाई कति गाह्रो हुन्छ अब भन्नु न, फाइनेन्सियल स्ट्रेसहरू हुन्छ, कसरी म्यानेज गर्ने भन्ने कुराहरू हुन्छ, कोर्टका कुराहरू हुन्छन्, लिगल इस्युजहरू छ।
करेक्ट,
It's not easy. त्यही भएर मैले के भन्छु भने सबैजनालाई अस्ट्रेलिया आउनु भनेको तपाईँ अपर्च्युनिटीको लागि आउने हो। तपाईँलाई यति धेरै अपर्च्युनिटी छ, तपाईँले राम्रो तरिकाले गर्नुभयो, एथिकल हुनुभयो, लिगल्ली काम गर्नुभयो भने तपाईँहरूलाई यहाँ अपर्च्युनिटीको वर्षा नै वर्षा छ, होइन?
करेक्ट हो, अग्री।
यदि हजुरले चाहिँ सर्टकट गर्नुभयो, रङ वेमा जानुभयो भने तपाईँ नै सबभन्दा पहिला भिक्टिम हुने, नेपाल होइन।
नेपाल होइन, नेपाल होइन यो।
तपाईँ नेपाल भनेर नेपालको जस्तो नगर्नु। नेपाल ए यो त सामान्य छ अथवा मेरो ड्याडीको मान्छे छ, मलाई चिनेको मान्छे छ अथवा यस्तो गर्ला, यहाँ त्यस्तो चल्दैन, होइन?
करेक्ट,
त्यही भएर यो चाहिँ हामीले अवेर नै गराउन खोजेको हो कि हजुरहरूले यस्तो खालको रिस्क चाहिँ नलिनुहोस्। यहाँ हरेक ठाउँमा रिस्क एसेसमेन्टका कुराहरू हुन्छन्, हजुरहरूले पनि गर्नुहुन्छ। यो भनेको तपाईँले तपाईँलाई आफूलाई रिस्कमा राख्नुभएको हो।
करेक्ट।
अब अर्को कुरा रिस्कको कुरा गरौँ भने इन्टरनेसनल विद्यार्थीहरूले अब भोकेसनल ट्रेनिङहरू गर्न नपाउने रुलहरू आएको छ कि, अनि सर्टकट ट्रेनिङ गर्दाखेरि जबको लागि त इन्टरनेसनल विद्यार्थीहरू लुकीछिपी गरिराख्नु भएको हुन्छ, त्यो पनि उहाँहरूले आफूलाई रिस्कमा राख्नु भएको छ कि गरिराख्नु भएको छ।
तर गरिराख्नु भएको छ नि।
तपाईँको उहाँहरूको भिजा कन्डिसन हेर्नु हजुरहरूले आफै, भिजा कन्डिसनले हजुरलाई एउटा कोर्समा प्राइमरीमा आएकोमा अर्को पढ्न पाउँछ कि पाउँदैन? पाउँछ तपाईँको अर्को सिओई भयो भने, तर पहिलाको सिओई पनि छ, के गर्नुहुन्छ, होइन? तिनी कुराहरू तपाईँले माइग्रेसन एजेन्टसँग बुझेर
सो राधिकाजी, let me clear, यो कुरा चाहिँ I'm pretty sure कतिजना हामीलाई थाहा छैन होइन। यदि तपाईँ फुल टाइम स्टुडेन्ट भएर नेपालबाट आउनुभएको छ यहाँ होइन, अनि तपाईँ कलेज गइराख्नु भएको छ, for example bachelor in nursing पढिराख्नु भएको छ, अनि साथमा तपाईँले त्यो भोकेसनल कोर्स गरेँ मैले भन्नुभयो, अनि तपाईँको हातमा सर्टिफिकेट पनि आयो र तपाईँले गएर काम पनि स्टार्ट गर्नुभयो, कसैले केही खोजीनीति गरेन, that's fine, but then कहीँबाट यदि गऱ्यो भने चाहिँ you can be in trouble, right?
गऱ्यो भने त in big trouble, उहाँको भिजा नै क्यान्सल हुन्छ नि, भिजा क्यान्सल हुने सम्भावना हुन्छ नि त।
Oh my God, किन हुन्छ त्यो राधिकाजी, त्यो एक्सप्लेन गर्नु न।
किनभने एक्ज्याक्टली किन भन्दाखेरि हजुरको भिजा कन्डिसनमा के भनेको छ भने प्राइमरी कोर्समा तपाईँ आइसकेपछि तपाईँले अर्को सेकेन्डरी कोर्स गर्न पाउनुहुन्न अनलेस you have got COE, होइन? तर एउटा सिओई त छ, अर्को सिओई हुँदैन, फेरि अहिले त रुलहरू चेन्ज भएको छ, होइन? अनि त्यसो तपाईँले त एकदमै गर्नै नहुने कुरा कन्डिसनले दिँदै नदिएको कुरा गर्नुभयो नि त, तपाईँको भिजाले दिँदै नदिएको कुरा गर्नुभयो। तपाईँ जब भिजाले लिगल्ली दिएको कुराहरू नगर्दा बित्तिकै तपाईँले के गर्नुभयो, इलिगल काम गर्नुभयो भने त्यसको कन्सिक्वेन्स के हुन्छ, तपाईँको भिजा क्यान्सलेसन हुनसक्छ, होइन? अरू ट्रबलहरू पर्न सक्छ। त्यही भएर इलिगल भनेको इलिगल नै हो कि साजी, यो चाहिँ सबैजना विद्यार्थीले बुझ्न जरुर छ।
वाउ, तर I'm pretty sure हाम्रो
अब आफ्नै मान्छेहरूले पनि कसरी गाइड गर्छन्, होइन? बरु अरू सेक्टरमा जागिर गर्नु, अरू अरू कुराहरू गर्नु, जब तपाईँको चाहिँ ब्रेक हुन्छ, युनिभर्सिटीको ब्रेक हुन्छ, त्यसमा ट्रेनिङहरू लिनु, अथवा तपाईँको चाहिँ जस्तो डिपेन्डेन्टहरूलाई चाहिँ 3 महिनाको ट्रेनिङ गर्ने अधिकार दिएको हुन्छ भिजामा विद्यार्थीहरूको डिपेन्डेन्टलाई, होइन? त्यसमा चाहिँ सर्ट कोर्सहरू गर्नुहोस्, लाइक 2-3 वटा युनिटहरू गर्नुहोस् जुन युनिटले तपाईँको एज केयरमा गएर पनि काम गर्न पाइन्छ र एज केयर प्रोभाइडरलाई भन्न सक्नुहुन्छ यसले चाहिँ यो युनिटले यो यो कुरा मलाई सिकायो, होइन? म यति कुराहरू गरेँ र म यति कुरा गर्न कन्फिडेन्ट छु, त्यही भएर मैले जब एप्लाई गरेको भनेर भन्नुहोस् इन्टरभ्यूमा, होइन?
वाउ, है
त्यसपछि अब हामीले पनि भनेका छौँ तपाईँ त्यस्तो छ भने हामीले स्किल सेट भन्छ त्यसलाई, यहाँ पनि गभर्मेन्टहरूले गरिराखेको छ। अनि 2-3 वटा युनिटको एउटा स्किल सेट हुन्छ, त्यो मात्र लिएर पनि तपाईँले जब पाउनुहुन्छ क्या डिपेन्डेन्टहरूले, होइन?
है, त्यो कुरा कतिपयलाई थाहा नै हुँदैन।
त्यो फुल कोर्स लिएर तपाईँले एकातिर पैसा खर्च गर्नुहुन्छ, कहिलेकाहीँ जब नपाउन पनि सक्नुहुन्छ। तपाईँले हरेक मिनट एभ्री सेकेन्ड पल तपाईँको आफ्नो भिजा रिस्कमा राख्नु भएको छ, होइन?
वा, कति सेन्सिटिभ छ यो कुरा
अब यस्तो कुराहरू बुझ्नुहोस्, माइग्रेन्ट्सहरूलाई बुझ्नुहोस्, लयरहरूलाई बुझ्नुहोस्, अकाउन्टेन्टहरूलाई बुझ्नुहोस्, त्यसरी मात्र गर्नुहोस्। त्यसरी चाहिँ आफ्नो आफूले थाहा नपाइकन रिस्क नलिनुहोस् भन्छु क्या मैले चाहिँ।
है। त्यो भिजा पाउनको लागि हामीले कति दुःख गरेको थियो नेपालमा।
कति दुःख गर्नुपर्छ अस्ट्रेलिया आउनको लागि, कस्तो।
यहाँ आएर you can actually lose your visa, cancel your visa.
Exactly.
My God.
त्यही भएर त्यो धेरै धेरै रिस्क हो। अस्ति भर्खर पनि मैले न्युजहरू देखिरहेको थिएँ, यहाँ पिआर समेत क्यान्सल हुन्छ। अब भिजाको त कुरै छाडिदिनु। हिजो मात्र मैले एउटा न्युज हेरिरहेको थिएँ, कुनै एकजना इलिगल गरेको मान्छेको चाहिँ पिआरै क्यान्सल भयो भन्ने न्युजहरू आइरहेको छ, होइन?
Wow.
भनेपछि पिआर होइन, यहाँ अब क्राइम नै गर्नु भने सिटिजन पनि जानुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अब आफूलाई रिस्क लिने काम अथवा अप्ठ्यारो पर्ने काम नगर्नुहोस्, बरु अर्को काम खोज्नुहोस्, होइन?
आफूलाई सेफ है।
गर्न नमिल्ने कुराहरू नगर्नुहोस्।
अनि राधिका चाहिँ एउटा I think 2-3 वर्ष अगाडिको कुरा होला, एकजना हाम्रो नेपाली बहिनी यस्तै फिजिकल अब्युजमा पर्नुभएको थियो, एज केयरमा काम गर्ने बहिनी होइन।
हो
उहाँको पछि केसको फाइनल चाहिँ के भयो मलाई थाहा भएन। त्यो पनि एउटा कस्तो अलार्मिङ इन्सिडेन्ट थियो, स्पेसली हामी नेपालीहरूको लागि चाहिँ।
हो, उहाँलाई फिजिकल अब्युज भएको होइन त कि उहाँले क्लाइन्टलाई गर्नुभएको हो?
कसरी भयो त्यस्तो? उहाँले फिजिकल अब्युज गरेको क्लाइन्टलाई।
हो। अर्को पनि मैले सुनेको थिएँ फेरि नेप्लिजहरू पनि कति ठाउँमा अब कलिगहरूसँग बढी बुलीमा हुने, ह्यारासमेन्टमा पर्ने पनि भएको छ, होइन?
हजुर,
त्यो पनि तपाईँले भनेको इक्जाम्पल पनि मैले राम्रोसँग, मैले त उहाँको न्युजै हेरेको थिएँ क्यारे, च्यानल कुन च्यानलमा आएको थियो,
च्यानलमा आएको थियो, यहाँको ठुल्ठुलो च्यानलहरूले कभर गरेको थियो त्यो news, because that was such a big news, त्यही भएर उनीहरूले कभर गरेको।
दिएको थियो। हो, बिग न्युज।
अनि हामी
एउटा स्ल्यापै गरेको न्युज आएको थियो नि, जुत्ताले नै स्ल्याप गरेको, हेर्नु त।
ओहो, Correct, त्यो त एनएसडब्लुकै घटना हो नि त।
How can you do this please? तपाईँले चाहिँ आफ्नो बुवा आमालाई त्यो ठाउँमा राखेर हेर्नुहोस्, आफ्नो हजुरबा हजुरआमालाई राखेर हेर्नुहोस्। कसैले तपाईँले घरमा राखेको कुनै हेल्पर हुनसक्छ अथवा तपाईँले कुनै यस्तै एज केयर डिसेबिलिटीमा कहीँ राख्नुभएको छ र तपाईँको केयररले त्यसरी तपाईँको आफ्नो मान्छेलाई त्यस्तो खालको अब्युज गर्छ भने will you tolerate? No way.
No, no way.
भने तपाईँले त्यो गर्नु न, अनि तपाईँले पनि गर्नु मिल्दैन। त्यो एउटा मात्र सम्झे पनि हुन्छ, ट्रेनिङ नभयो भने पनि। तपाईँ इथिकल हुनु, रिफ्लेक्ट गर्नुहोस् के यति कुरामा।
Ethical हुनु, करेक्ट।
नर्सिङमा चाहिँ तपाईँलाई थाहा छैन भने पनि, केयरिङ इन्डस्ट्रीमा तपाईँलाई थाहा छैन, लिगल्ली थाहा भएन, तपाईँले ट्रेनिङ लिनु भएन भने नि पर्सनल रिफ्लेक्सन युज गर्नुहोस्। मैले यो कुरा जुन अहिले गर्दैछु, यो कुरा मेरो आफ्नो मान्छेलाई भयो भने, मलाई भयो भने के मैले यो गर्न, यो चाहिँ राइट हो त?
अथवा मलाई भयो भने will I tolerate this?
होइन, यो त राइट होइन नि। त्यति मात्र सोच्नुभयो भने नि तपाईँ 50% रिस्कबाट बच्नुहुन्छ।
है, यो सबै त हामीले अब्युजको कुरा गर्दाखेरि नि राधिकाजी, एउटा कति धेरै छन् अब्युजको कुराहरू त है, गऱ्यो भने त धेरै लामो हुन्छ
धेरै छन् भएकै तपाईँको एज केयरमा, डिसेबिलिटीमा सबै रिपोर्टिङहरू जति पनि आइरहेछ र गभर्मेन्टलाई तपाईँहरूले अथवा हामीहरूले जति पनि रिपोर्ट गर्नुपर्छ, धेरै जसो अब्युजकै हुन्छ।
है। अनि
त्यही भएर त गभर्मेन्टले अहिले यत्रो अवेरनेसको प्रोग्रामहरू गरिरहेछ प्रोभाइडरलाई।
सर्टकटमा भन्नुपर्दाखेरि फर इक्जाम्पल धेरै नेपालीहरू एज केयरमा अट्र्याक्टेड हुनुहुन्छ अब त्यो because they paid very good money or it's easily accessible, you don't need to be highly qualified अथवा एकाडेमिकली पनि एकदम हाइली क्वालिफाइड हुनु पर्दैन।
हो हो
त्यो कारण हो कि किन हो अब we don't know the reason, तर धेरैजना अट्र्याक्ट भइराख्नु भएको छ होइन। तर अघि हजुरले भने जस्तै नलेजको कमी यताउता भन्ने कुरा छ। अनि अब्युजको कुरा गऱ्यौँ हामीले। अर्को एउटा कुरा चाहिँ फाइनेन्सियल अब्युज,
हो,
त्यो चाहिँ कसरी हुन्छ सर्टकटमा भनिदिनु न हाम्रो अडियन्सको लागि, के हो फाइनेन्सियल अब्युज?
फाइनेन्सियल अब्युज भनेको धेरैजनाहरूलाई थाहा पनि छैन होला, होइन?
थाहा हो, त्यही भएर मैले भन्न थालेँ के हो फाइनेन्स।
फाइनेन्सियल अब्युज यस्तो पनि हुन्छ, तपाईँ क्लाइन्टसँग अपोइन्टमेन्ट, लाइक मैले एउटा सिम्पल इक्जाम्पल दिन्छु। तपाईँ क्लाइन्टसँग चाहिँ अपोइन्टमेन्टमा जानुभयो, डक्टर अपोइन्टमेन्टमा, ला लेट्स चाहिँ अब एज केयरले पनि कहिलेकाहीँ पठाउन सक्छ अथवा बाहिर कम्युनिटीमा काम गर्नुभएको छ, डिसेबिलिटीमा काम गर्नुभएको छ भने पनि, र तपाईँको क्लाइन्टले चाहिँ कफी खाने भन्यो र तपाईँले कफी क्लाइन्टको कार्डबाट तपाईँले पनि खानुभयो भने त्यो पनि फाइनेन्सियल एब्युज हो। भनेको तपाईँले कुनै पनि हिसाबमा not only cash, not only तपाईँले मनी ट्रान्सफर गर्नुहुन्छ, तपाईँले कुनै पनि पैसा तपाईँले चाहिँ अथवा कुनै पनि मोनिटरी रिलेटेड तपाईँले चाहिँ क्लाइन्टको एक्सेप्ट गर्नुभयो भने नि त्यो फाइनेन्सियल एब्युजमा जान्छ।
वाउ,
एउटा गिफ्ट पनि तपाईँहरूको एज केयरमा पनि पोलिसी छ, गिफ्ट पनि नो, अब तपाईँले गिफ्ट नलिने पोलिसी छ, म्याक्सिमम लियो भने $5 भनेको छ, किनभने त्यो फाइनेन्सियल अब्युजमा जान्छ नि त।
करेक्ट
त्यही भएर तपाईँले क्लाइन्टसँग तपाईँले कफी उनीहरूको पैसाबाट पनि खानु मिल्दैन भनेपछि तपाईँले पैसा सारिदिने यो गर्ने भन्ने त
है। फाइनेन्सियल अब्युज हामीले सोच्छौँ त नेपालमा भयो फर इक्जाम्पल कसैसँग बाहिर गयो, उसले कफी खुवायो, हामीले खायो, एन्ड अफ the story.
सोच्दैनौँ। हो,
तर यहाँनिर तपाईँ बाहिर जानुभएको छ, अघि राधिकाजीले भने जस्तै एउटा कफी खानुभयो भने पनि त्यो फाइनेन्सियल अब्युज हो।
फाइनेन्सियल एब्युज हुन्छ, जान्छ। तपाईँले चाहिँ किनभने भोलि त क्लाइन्टले के भन्छ नि, लेट चाहिँ तपाईँको क्लाइन्टले के भन्छ भने मैले त उसलाई यो गिफ्ट किनिदिएँ अथवा मैले कफी खुवाइदिएँ, भनेर भन्छ नि त। तपाईँलाई त कन्सेन्ट दिएको छैन फ्यामिलीले। क्लाइन्ट डिमेन्सिया पनि हुनसक्छ अथवा मेन्टल हेल्थ इस्यु पनि हुनसक्छ, थाहा छैन तपाईँलाई, थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ।
राइट।
तर पनि तपाईँले चाहिँ कुनै पनि मोनिटरी कुराहरू ह्यान्डल गर्नु मिल्दैन, होइन?
यदि त्यस्तो व्यक्ति जसले चाहिँ फाइनेन्सियल अब्युज गरेको छ भनेर प्रुफ भयो भने चाहिँ के हुन्छ राधिकाजी त्यो कन्डिसनमा?
उहाँहरूको सिधै जब लस हुन्छ, उहाँहरूलाई कोर्ट केसेसहरू हुन्छ, सायद अब त्यो क्राइममा पर्छ, उहाँहरूको भिजा रिफ्युज हुनसक्छ, यदि अब भिजामा हुनुहुन्छ अथवा पिआर पनि रिफ्युज हुनसक्छ। त्यो लिगल कन्सिक्वेन्स धेरै छन्, होइन? अब त्यो लिगलले भन्ने कुराहरू हो त्योहरू चाहिँ। तर जहाँसम्म हामीले बुझेको हिसाबले चाहिँ डेफिनेटली उहाँहरूलाई ठुलै ट्रबल पर्छ, त्यसमा चाहिँ त्यो क्राइममै जान्छ त्यो चाहिँ।
के एडभाइस गर्नुहुन्छ राधिकाजी? यस्तो कुराहरू बचेर बस्नुहोस्, तर बस्नको लागि चाहिँ आफूले के गर्नु पर्यो त?
हो, पहिला त तपाईँहरूले ट्रेनिङ नै राम्रोसँग लिनुहोस् भन्छु पहिल्यैमा, होइन? ट्रेनिङ प्रोभाइडर भएको नाताले। अर्को कुरा चाहिँ क्लाइन्टले त्यस्तो भन्यो भने सबभन्दा पहिला के गर्नु भने सरी, मैले चाहिँ लिन सक्दिनँ यो, किनभने मेरो पोलिसीले दिन्न भन्नुहोस्। क्लाइन्टले तपाईँलाई जबरजस्ती गरेर केही हुँदैन, तिमी एउटा कफी खाऊ अथवा तिमीलाई यो 5 रुपियाँ दिन्छु, तिमीले मलाई एकदमै राम्रोसँग लुक आफ्टर गर्यौ, लौ तिमीलाई 5 रुपियाँ लगेर जाऊ, तिमी पछि कफी खाऊ भनेर दियो भने पनि तपाईँले के भन्नुहोस् भने तपाईँले नो भन्दा पनि यदि क्लाइन्टले जबरजस्ती गर्यो भने लुक मैले मेरो म्यानेजरलाई खबर गर्नुपर्छ, म्यानेजरले मलाई हुन्छ भन्यो भने भोलि तैँले म्यानेजरलाई दिएर म्यानेजर म कुरा गरेर ल्याउँला भनेर भन्नुहोस्, नलिनुहोस्।
नो।
पैसाको फाइनेन्सियलको तपाईँले कुनै पनि कुरामा इन्भल्भ नहुनुहोस्, त्यो भनेको त ठुलो क्राइम हो, गर्नै मिल्दैन, होइन?
वाउ।
एकदमै सिरियस कुराहरू छ र यो धेरैजनाले सिक्नुपर्ने कुराहरू छन् यसमा चाहिँ। त्यही भएर अब्युज चाहिँ there are many types of abuse. हामीले भर्बलको कुरा गऱ्यौँ, फिजिकल कुरा गऱ्यौँ, अब हामीले अघि नेग्लिजेन्सको पनि कुरा गऱ्यौँ, त्यो पनि एउटा अब्युज भयो, इमोसनल अब्युजको कुराहरू गऱ्यौँ, financial this is a huge one.
फाइनेन्सियल, इमोसनल अब्युज पनि हुन्छ।
र मेनी हाम्रो नेपालिज ब्याकग्राउन्डबाट आउने भाइ बहिनीहरू अथवा केयर इन्डस्ट्रीमा हुने भाइ बहिनीहरूलाई कमैलाई थाहा छ होला यो, अनलेस तपाईँले अब ट्रेनिङ गरेर बुझ्नु भएको छ भने, होइन? यो चाहिँ गर्न पाइँदैन। तपाईँलाई लियो भने पनि उसले खुसी दिएछ तपाईँलाई चाहिँ, क्लाइन्ट एकदम अलर्ट ओरिएन्टेड छ, सबै कुरा नर्मल छ, तपाईँ हामी जस्तो भए पनि तपाईँले लिन मिल्दैन, पाउनुहुन्न। त्यसको लागि तपाईँले अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईँले आफ्नो अर्गनाइजेसनको पोलिसिज एन्ड प्रोसिजरमा फेमिलियर हुनुहोस्, पढ्नुहोस्, होइन? नबुझेको कुरा सोध्नुहोस्, किनभने तपाईँको हजुरहरूले त एज केयरको पोलिसी प्रोसिजरहरू त टक्क म्यानुअल राखिदिएको हुनुहुन्छ, फाइनेन्स सम्बन्धी के छ त पढ्नुहोस्।
एभ्री
तपाईँहरूको चाहिँ काम नभएको बेलामा थोरै फ्री टाइम हुन्छ नि, त्यहाँनिर जब सकिसकेपछि पोलिसिजहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोलिसिजहरू पढ्नुहोस्, वर्क हेल्थ सेफ्टीका कुराहरू पढ्नुहोस्, बुलिङ हरासमेन्टका कुराहरू पढ्नुहोस्। तपाईँलाई पनि त्यस्तो हुनसक्छ, तपाईँले नि आफ्नो लागि चाहिँ आफ्नो एडभोकेट गर्न सक्नु पऱ्यो, होइन? तपाईँले क्लाइन्टको लागि एडभोकेट गर्न सक्नु पऱ्यो, आफ्नो अर्गनाइजेसनको पोलिसी के छ त्यो पनि हेर्नु भन्छु मैले चाहिँ, एकदमै इम्पोर्टेन्ट हुन्छ त्यो चाहिँ।
है। यो त हामीले के चाहिँ हुन्छ त इन्डस्ट्रीमा भन्ने कुरा गऱ्यौँ राधिकाजी, के को कुरा हामीले सिकेर जानुपर्छ भन्ने कुरा। एउटा अर्को कुरा चाहिँ तपाईँ यही इन्डस्ट्रीमा आफूले पनि काम गर्नुभएको अनि अहिले चाहिँ ट्रेनिङ पनि प्रोभाइड गरिराख्नु भएको हुनाले मलाई सोध्न मन लागेको कुरा, हामी नेपालीहरू किन यति धेरै अट्र्याक्टेड छौँ यो एज केयर इन्डस्ट्रीमा अथवा हेल्थ केयर इन्डस्ट्रीमा नै भनौँ न, किन यति धेरै अट्र्याक्टेड छौँ जस्तो लाग्छ हजुरलाई?
अब उयो अघि हजुरले भने जस्तै एउटा कुरा त अब हामी बायोलोजिकल्ली अथवा नेचुरल्ली अथवा बिङ नेपाली, पहिला त हाम्रो विशेषता भनेकै हामी धेरै काइन्ड छौँ, धेरै हामी धेरै लाइक एकदमै हुन्छ नि, हामी केयर प्रोभाइडिङ गर्ने एकदमै कम्पेसनेट छौँ हामी, होइन? अनि अर्को कुरा अब यहाँ आइसकेपछि सबभन्दा चाहिँ जबको फ्लेक्सिबिलिटी छ नि त। एज केयरमा काम गर्नुभयो, डिसिप्लिनमा काम गर्नुभयो अथवा केयर इन्डस्ट्रीमा काम गर्नुभयो, फ्लेक्सिबिलिटी कस्तो छ भने तपाईँले मर्निङ सिफ्ट गर्न पाउनुहुन्छ, आफ्टरनुन तपाईँ फ्यामिलीसँग हुन पाउनुभयो, आफ्टरनुन गर्नुभयो भने तपाईँको फ्यामिलीसँग मर्निङमा हुन पाउनुभयो, नाइट गर्नुभयो भने फेरि टाइम भने अलिकति फ्लेक्सिबिलिटीका कुराहरू छन् एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ अब मेन कुरा तपाईँको स्यालेरीको र वेजेसको कुराहरू हेर्दाखेरि एकदमै राम्रो छ। अब पहिला त एज केयरमा हामीले सुरु गर्ने बेलामा त त्यति राम्रो थिएन, एकदमै मिनिमममा सुरु गरे हो, होइन?
मनी फ्याक्टर पनि हो जस्तो लाग्छ तपाईँलाई?
मनी फ्याक्टर पनि एउटा हो, मनी फ्याक्टर पनि हो। जस्तो अब अहिले तपाईँको एज केयरको एआइएनको स्यालेरी हेर्नुभयो भने हामीले स्टार्ट गर्दाको न्यु ग्राडको आरएन बराबर छ, होइन?
Salary, income. करेक्ट छ। अहिले बेसिक पे हाम्रो पिसिए वर्करहरूको बेसिक कति 30+ छ होइन?
हामी फर्स्ट इयर आरएन हजुर अहिले 30+ छ, होइन?
30+ छ, स्टार्टिङमा 30+ छ।
अब अहिले भर्खरै अब यी वेजेसहरू इन्क्रिज भएको छ, होइन? अनि त्यसपछिबाट अनि अब अझै वेजेसहरू इन्क्रिज हुँदैछ, होइन? अनि त्यो चाहिँ अब तपाईँको 30+ छ, हामीले न्यु ग्राड सुरु गर्दाखेरि त्यति थिएन, होइन?
थिएन, थिएन। अनि त्यो भनेको चाहिँ बेसिक पे हो। अझै त्यो भनेको हामीले यदि मर्निङ सिफ्टमा गएर बेस पे रेट भयो त्यो चाहिँ, त्यो बाहेक आफ्टरनुन
भयो, बेस भयो। अनि अब आफ्टरनुन गर्नुभयो, नाइट गर्नुभयो भने पेनाल्टीका कुराहरू हुन्छन्। स्याटरडे सन्डे गर्नुभयो भने अब त्यो 50% स्याटरडेको पेनाल्टी भयो, सन्डे चाहिँ 75%को पेनाल्टी भयो।
लोडिङको कुरा।
तपाईँ स्याटरडे सन्डेको काम गरेर एक दुई दिन काम गर्नु भने होल हप्ताभरिको काम गरे बराबरको पैसा आउने भयो। त्यो चाहिँ मेन एट्र्याक्सन नै हो भन्छु मैले एउटा।
करेक्ट। हो।
अनि अर्को कुरा फेरि अब कतिजना तपाईँ हामी जस्तोको फेरि प्यासनको कुरा पनि हुन्छ।
करेक्ट।
जस्तो मलाई चाहिँ नर्सिङमै मलाई धेरै रमाइलो लाग्छ होइन, किन म सानो हुँदाखेरि पनि मेरो बुवालाई चाहिँ म इयर 9तिर नेपालमा पढ्दाखेरि म चाहिँ फ्लोरेन्स नाइटिङ्गलको बायोग्राफी पढिसकेपछि मेरो बुवालाई भन्थेँ क्या, म पनि नर्स हुने हो बुवा भन्थेँ होइन।
हजुर।
अनि मेरो बुवाले चाहिँ तिमी पढ्ने नि त, तिमी नर्सिङ नै पढ्ने, तिमी देहरादुनतिर गएर पढ्ने, म अर्गनाइज गर्छु भन्नुहुन्थ्यो मेरो बुवाले।
है।
अनि त्यसपछि अब त्यो इन्भाइरोमेन्ट मिलेन। अनि मैले चाहिँ नेपालमा आर्ट्स डिग्री गरेँ होइन, आर्ट्समा पढेँ, ब्याचलर सकाएँ अनि मास्टर्स गर्दै थिएँ।
अँ।
अनि त्यसपछि अब यहाँ आयो अनि मलाई नर्स पढ्न जहिले पनि इच्छा थियो, म नर्सिङ नै पढेँ होइन, त्यही इन्डस्ट्रीमै छु।
उहुँ।
अहिले हाम्रो सँगसँगै यतापट्टि अर्को हाम्रो हेल्प अन विल्स भन्ने अर्को अर्गनाइजेसन छ जसले डिसेबिलिटी सर्भिस प्रोभाइड गर्छ होइन। अनि त्यो चाहिँ डाइरेक्ट मेरो नर्सिङ त्यता ट्रेनिङ पनि नर्सिङ रिलेटेड कोर्सेसहरू नै छ होइन।
ए ओके। हजुर। अँ।
अहिले हामी इन्टरनेसनल विद्यार्थीहरूलाई पनि पढाउनको लागि लाइसेन्स पाएका छौँ।
उहुँ।
अनि त्यसपछिबाट अनि यता पनि सर्भिस हामीले त्यही इन्डस्ट्रीमा गर्छौँ। त्यसले गर्दाखेरि मेरो त्यो प्यासन मिल्यो नि त।
उहुँ। करेक्ट।
कहिलेकाहीँ तपाईँको प्यासनको कुरा हुन्छ, कोही मान्छेहरू चाहिँ हुन्छ नि मलाई एज केयर अथवा इन्डस्ट्री यो केयर भन्ने मलाई मन पर्दैन, मलाई चाहिँ यो घाउहरू देख्न मन पर्दैन, रगत देख्नु मन पर्दैन, अथवा मलाई यस्तो क्याथेटर देख्नु मन पर्दैन भन्ने पनि त हुन्छ नि होइन।
उम्। हजुर, हजुर।
अब त एउटा मन पर्ने नपर्ने पनि भयो एउटा रिजन।
अहँ। उहुँ।
अर्को कुरा भनेको त वेजेस र स्यालेरीकै कुरा भयो, अनि अब काइन्डनेसका कुराहरू भयो, मेन कुरा फ्लेक्सिबिलिटी जस्तो पनि लाग्छ मलाई चाहिँ।
करेक्ट। हजुरले फर्स्टमा 2005 अथवा 6तिर हस्पिटलमा काम गर्नुभयो होला। त्यति बेलाको कति थियो पे अहिलेको भन्दा त?
हस्पिटलमा मैले त्यति बेला हस्पिटलमा काम सुरु गर्दाखेरि 2009 भइसकेको थियो।
अहँ।
मैले फेरि as a nursing in assistant नै सुरु गरेँ, किनभने म त्यहाँ हामी वर्क प्लेस गर्दा गर्दै उनीहरूले स्कुल त्यहीँ नै हस्पिटलले पनि अफर गरे हो होइन।
ए right, right, right.
अनि त्यहाँ गर्दाखेरि हस्पिटलले मलाई $22 दिन्थ्यो त्यति बेला, per hour $22 थियो।
Per hour $22 अनि अहिले हेर्नु 30 plus per hour.
अहिले अब हस्पिटलमा त त्यो पनि बढी छ अहिले चाहिँ एआइएनको होइन।
Correct.
हजुरहरूले सर्टिफिकेट दिने इन्डिभिजुअल सपोर्ट गर्नु भने हस्पिटलमा पनि काम गर्न पाउनुहुन्छ, not only age care disability होइन।
उहुँ। करेक्ट हस्पिटल
किनभने course itself it says individual support. अनि कतिजनाले भन्नुहुन्छ मैले यो एजिङ गरेँ भने डिसेबिलिटीमा काम गर्न पाउँछु त भनेर सोध्नुहुन्छ, पाउनुहुन्छ। हजुरले प्रोभाइडरलाई लाइक हाम्रो साजीहरू जस्तोहरूलाई, अब साजी त केयर म्यानेजर हुनुहुन्छ, उहाँहरूलाई भन्न सक्नुहुन्छ कि मैले यो यो युनिट पढाएको छु, कोर युनिटमा सबै छ, अनि मैले चाहिँ एजिङ गरेको छु भने एजिङसँग स्पेसल युनिटहरू हुन्छ, इलेक्टिभ युनिट्स होइन, त्यो एज केयरसँग रिलेटेड युनिट हुन्छ कि त्यो।
हो नि। उम्, उहुँ।
अनि त्यसपछि डिसेबिलिटी गर्नुभएको छ भने केही युनिटहरू त्यो सेक्टरसँग रिलेटेड युनिटहरू हुन्छ होइन, त्यो चाहिँ स्पेसिफिक भयो।
करेक्ट।
त्यो बाहेक अरू जति जनरल युनिट छ त्यसले एज केयरलाई पनि दिन्छ, हस्पिटललाई पनि दिन्छ, अनि त्यसपछि तपाईँको डिसेबिलिटीलाई पनि दिन्छ। र गभर्मेन्टले त्यही अनुसारले नै कोर्स प्रिपेयर गरिरहेको हुन्छ, चेन्ज गरिरहेको हुन्छ, इन्डस्ट्री कन्सल्टेसन गरिरहेको हुन्छ, कन्टिन्युस इम्प्रुभमेन्टहरू हुन्छ।
उहुँ। डिजाइन गरेको छ।
त्यही भएर चाहिँ तपाईँले चाहिँ त्यो इन्डिभिजुअल सपोर्ट गर्दा बित्तिकै सबै सेक्टरमा काम गर्नु पाउनुहुन्छ, हस्पिटलमा पनि पाइन्छ त्यही हिसाबले।
Correct, correct.
अनि अब अहिले त कति कति धेरै अब वेजेसको तुलनामा त हामी नर्सिङ होममा त धेरै कममा सुरु गरे 2005मा 5-6मा
हो, मैले स्टार्ट गर्दाखेरि $23 थियो कि कति थियो बेसिक। अनि मैले जुन फर्स्ट इयर आरएन काम गर्दाखेरि जति पैसा मैले कमाउँथेँ है, $32 पर आवर थियो होला। अहिलेको हाम्रो फर्स्ट इयर त्यो पर्सनल हेल्थ केयर वर्करहरूले पाउनुहुन्छ 30 plus $34 something, which is very good money.
हो नि,
अनि I think finance makes a big difference in our life होइन। हामी जब त्यस्तो राम्रो it's well paid जबमा छौँ भनेपछि I think we need to respect that value as well.
हो एक्ज्याक्टली
जहिले पनि जाँदाखेरि आफू कम्पिटेन्ट भएर जानु, आफू स्किलफुल भएर जानु र आफूलाई थाहा छैन भने चाहिँ don't feel ashamed of asking question.
जानु
मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
हो। अनि थाहा छैन भने फिल फ्री गर्नुहोस्, मलाई थाहा छैन भन्नुहोस्, रिपोर्ट गर्नुहोस्, सोध्नुहोस् होइन।
अँ।
अनि फेरि तपाईँले जस्तो एसकेआरमै डिसेबिलिटीमा जानु भने यो कुरा त मैले थाहा पाएको छैन अथवा गरेको छैन भन्नुभयो भने इन्टरनल ट्रेनिङको व्यवस्था पनि त छ नि होइन।
करेक्ट। हो नि, 100% अनगोइङ ट्रेनिङ हुन्छ, हो नि।
हजुरहरूले इन्टरनल ट्रेनिङ दिनुहुन्छ होइन, अनि फेरि अरू जस्तो अर्गनाइजेसनहरूले हामीलाई कन्ट्याक्ट गरेर ट्रेनिङहरू पनि दिन्छौँ होइन, कोलाबोरेसनमा हुन्छ आरटिओ र नर्सिङ होमहरूको अनि डिसेबिलिटी प्रोभाइडरहरूको हामीले त्यसरी पनि ट्रेनिङ गर्छौँ। त्यही भएर हजुरहरूलाई थाहा छैन भने फिल फ्री त्यो चाहिँ, तर नजानिकन जबरजस्ती आफूलाई रिस्क लिने काम चाहिँ नगर्नुहोस्।
करेक्ट। है, यो चाहिँ हाम्रो एकदमै प्रोफेसनल कुरा मात्रै भयो जस्तो लाग्यो। अब चाहिँ हल्का अलिकति रमाइलो कुरा गरौँ न। राधिकाजी, तपाईँलाई के लाग्छ यो नर्सेस डक्टरहरू आजभोलि सोसल मिडियामा हुनुहुन्छ नि, स्पेसली टिकटकमा, अनि अहिले हाम्रो नेपालमा एउटा भाइरल डक्टर हुन्छ अनिकेत, हजुरले भिडियोहरू हेर्नुहुन्छ डक्टर अनिकेतको?
हो हो
मलाई चाहिँ एकदमै मनपर्छ doctor Aniket, you're doing amazing job. I think he is setting one trend हुन्छ नि, यस्तो हुनुपर्छ।
हो
You can be a very professional doctor, but then you are still a human being and you need to enjoy your life and your work as well भन्ने कुरा।
A
And shout out to Doctor Aniket, doing really well.
तपाईँलाई के लाग्छ, यो डक्टर नर्सेसहरू सोसियल मिडियामा हुनुपर्छ कि पर्दैन? यदि हुनुपर्छ भने नेगेटिभ कुरा, पोजिटिभ कुरा, किनभने एउटा ट्रेनर प्रोभाइडर भएको हुनाले तपाईँलाई थाहा छ नि त what are the things we need to know when you're posting something in social media भनेर।
हो। एक्ज्याक्टली।
तपाईँलाई के लाग्छ?
मैले त हेरिरहेको छु, हुनु चाहिँ राम्रो हो होइन, राम्रो छ। कति कुराहरू, हरेक कुराको राम्रो र नराम्रो पक्ष हुन्छ नि त होइन। त्यो उहाँहरू आउँदै गर्दाखेरि उहाँहरूले कम्युनिटीलाई अवेर गराइराख्नु भएको हुन्छ, कति कुराहरू सिकिराख्नु भएको हुन्छ। मेरो एकजना आमा, मेरो आमाले हेर्दै हुनुहुन्थ्यो कि ए डायबिटिजलाई यो खानु हुँदो रहेछ, यो खानु हुँदो रहेछ भनेर भन्नुभयो डक्टरले होइन। अब कहिले पनि उहाँहरूलाई थाहा थिएन होला, उहाँले त्यहाँबाट सिक्नुभयो।
Correct.
अब तपाईँको चाहिँ धेरै हाम्रो अब नेपालको कन्टेक्समा त कतिजना बुवा आमाहरू त्यो लिट्रेसी त एकदमै कम छ नि त, उहाँहरूको लागि एउटा अवेर प्रोग्राम पनि हुन्छ।
Correct.
तर सेम टाइममा कति डक्टरहरू नर्सहरूले के गर्नुहुन्छ भने क्लाइन्टहरूलाई अपरेसन गरिरहेको अथवा क्लाइन्टको चाहिँ एक्चुअल रिपोर्ट होइन अब त्यो पब्लिस गर्नुहुन्छ। अब यहाँको अस्ट्रेलियनको हिसाबले चाहिँ त्यो गर्न पाइँदैन, किनभने तपाईँले कन्सेन्ट बिना गर्न पाइँदैन अनि तपाईँले प्राइभेसी ब्रिच गर्नुभयो।
Privacy.
Privacy and confidential is the biggest law in Australia होइन, गर्न पाउनुहुन्न।
Correct.
तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु। मैले काम गरेको, मैले पास्ट काम गर्ने हस्पिटल, मैले सेन्ट भिन्सेन्ट प्राइभेट हस्पिटलमा काम गरेको हो लामो समय नै। अनि त्यहाँनिर हाम्रो हाई क्लासको एकजना आउनुभएको थियो क्लाइन्ट, जुन चाहिँ त्यति बेलाको प्राइम मिनिस्टर मार्क टर्नबल हुनुहुन्थ्यो, उहाँको वाइफ आउनुभएको थियो।
Okay.
अनि त्यसपछि एकजना चाहिँ ब्लड लिन जाने पैथोलोजिस्टले, त्यो फ्लेबोटोमिस्टले के गर्यो भने ब्लड लिइसकेपछि अब उसको आइडी लिएर उसलाई पनि अब कति रमाइलो लाग्यो होला, मैले उहाँ त्यत्रो दिएँ, सर्भिस दिएँ भन्ने भयो होला, गएर पोस्ट गर्नुभएछ क्या फेसबुकमा, ल आज मैले यत्रो ठुलो मान्छेको मिसेसलाई मैले यत्रो सर्भिस गर्न पाएँ भनेर।
A wow.
I think she felt so proud, but she posted that it was completely incorrect.
Correct.
अनि उतिखेर उहाँलाई चाहिँ त्यहाँ समात्ने कुराहरू भयो होइन। त्यसले गर्दाखेरि हजुरहरूले कन्सिक्वेन्सेस दुइटै कुराहरू बुझ्न एकदम इम्पोर्टेन्ट छ।
Wow.
कति तपाईँले मिडियामा भनेर तपाईँले कम्युनिटीलाई अवेर गर्ने र सेम टाइम तपाईँ पपुलर हुने होइन, र कति कुराहरू चाहिँ भन्नुहुन्न या हुन्छ, किनभने हजुरहरू डक्टर नर्सहरू त अब हाइली एकदमै रिप्युटेबल प्रोफेसनको मान्छे हो नि होइन। अब हजुरहरू हामीहरूबाट मान्छेले धेरै कुराहरूको आशा गरिरहेका हुन्छन्, सिक्ने कुराहरू धेरै कुराहरू खोजिरहेका हुन्छन्।
Correct.
त्यो दिँदै गर्दाखेरि हामीले के दिन्छौँ भन्ने कुराले त्यो कम्युनिटीमा ठुलो प्रभाव पर्छ होइन। त्यसले गर्दाखेरि नदिने कुराहरू दिनु हुँदैन है। मलाई चाहिँ त्यो चाहिँ लाग्छ, Privacy चाहिँ धेरै नै ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Privacy र confidential. Correct.
अब होइन, कन्सेन्ट दिएको छ क्लाइन्टले र तपाईँले चाहिँ मिडिया फर्म साइन गर्नुभएको छ, कन्सेन्ट छ भने त तपाईँको आफ्नो एउटा बिजनेसको मार्केटिङ पर्पजको लागि पनि गर्न सक्नुहुन्छ होइन, त्यसमा त हामीलाई केही भन्नु छैन।
That's fine.
तर यतिकै जनरल तपाईँले पोस्ट गर्दाखेरि चाहिँ सायद त्यो राम्रो होइन। अब नेपालको कन्टेक्समा त कतिले तैँले किन गरिस् भनेर पनि खोज्नु नहोला, ओ मेरो आयो पोस्ट भन्नुहुन्छ होला। यहाँ त तपाईँले विदाउट पर्मिसन त गर्न पाउनुहुन्न होइन।
No, of course, no way.
त्यसले गर्दाखेरि चाहिँ this is so interesting. अब मलाई चाहिँ जति पनि प्रोफेसन डक्टर्सहरू नर्सहरू मिडियामा हुन्छ त्यो चाहिँ एकदम राम्रो लाग्छ, तर त्यहाँ चाहिँ धेरै ख्याल गर्नुपर्ने कुराहरू चाहिँ छन्।
है, अहिले भर्खर हजुरले एउटा त्यो एक्जाम्पल दिनुभयो नि त, त्यो व्यक्तिले चाहिँ ब्लड टेस्ट लिनुभयो, एउटा केही गर्नुभयो, अनि that person was so proud, गएर एक्साइटमेन्टमा गएर पब्लिस गरिहाल्नुभयो। तर त्यसको पछाडिको रिजल्ट चाहिँ के हुनसक्छ? That person might have lost the job.
Job, she apparently I heard that she lost the job.
अनि
अब त्यो
yeah, that's big no.
that's very big no हो।
अनि
अनि त्यो कुराहरू ख्याल गर्नुपर्छ, तर सेम टाइममा एकदमै नलेज अवेर। अनि कति कुराहरूमा चाहिँ कोही चाहिँ एक्जाजरेट गरेर, एउटा कुरा मलाई फिल भएको चाहिँ एक्जाजरेट गरेर अनि त्यसपछि रिसर्च बिनाका इन्फर्मेसनहरू होइन। तपाईँको चाहिँ अहिले त कस्तो भएको छ भने मान्छेहरू धेरै अब यो सोसियल मिडियाहरूबाट चल्ने भएको छ होइन।
करेक्ट,
कति अनि कतिजना कस्तो हुन्छ भने तपाईँ एउटा वर्गहरू छ कि लाइक तपाईँले जे देख्नुहुन्छ त्यहाँ त्यही नै ठ्याक्क विश्वास गर्ने, त्यही नै फलो गर्ने छ नि त होइन।
करेक्ट।
अनि एउटा वर्ग छ ए यो नहुन पनि सक्छ भनेर फर्दर रिसर्च गर्न सक्छ, चेक गर्न सक्छ, अरू गर्न सक्छ। अनि जुन चाहिँ वर्ग छ जुन चाहिँ तपाईँको चाहिँ ठक्क त्यो कपी गर्ने अथवा फलो गर्ने वर्ग छ, त्यसको लागि त यदि त्यो इन्फर्मेसनहरू इनकरेक्ट रहेछ भने त नराम्रो भयो नि त, हेल्थकै इम्प्याक्ट पर्ने भयो होइन।
करेक्ट।
त्यही भएर अलिकति रिसर्च अनि त्यसपछि फ्रुटफुल कुराहरू प्रोफेसनल मान्छेहरूले दिने कुराहरू प्रोफेसनल नै हुनुपर्छ है, मलाई त्यो लाग्छ।
है, अनि अर्को एउटा कुरा चाहिँ सुन्दाखेरि चाहिँ एकदमै सानो लाग्ने कुरा होइन, स्पेसली हामी नर्स भएको हुनाले मैले चाहिँ नर्सेसहरूकै कुरा गर्न चाहेँ। यहाँनिर हामी फ्लोरमा काम गरिराखेका हुन्छौँ होइन, अनि at the same time we are making TikTok videos, युनिफर्ममा छौँ हामी अनि भिडियोहरू बनाइरहेछौँ।
हो,
त्यो के गर्न अलाउड छ अस्ट्रेलियामा? गर्न पाउँछ कि पाउँदैन?
मेरो अन्डरस्ट्यान्डिङमा छैन।
अनलेस तपाईँको चाहिँ तपाईँको अर्गनाइजेसनको तपाईँ कुन हस्पिटलमा अथवा एज केयरमा फ्लोरमा कहाँ काम गर्नुहुन्छ, उनीहरूको पोलिसी छ, तपाईँलाई मार्केटिङलाई गराएको छ भने त छुट्टै कुरा लाग्छ होइन। तर जहाँसम्म लाग्छ त्यो टिकटक बनाउँदाखेरि चाहिँ मलाई लाग्छ त्यो युनिफर्ममा बनाउन मलाई लाग्छ त्यो अलाउड छैन जस्तो लाग्छ।
है।
तर बुझ्नुहोस्,
यदि त्यस हो, I don't think यो अलाउड छ हजुरले भनेको जस्तै, unless it's been discuss with the management and they have said, "Okay, you can go ahead, marketing पर्पजको लागि गरौँ" भनेपछि पनि पनि अलाउड छैन।
छैन। Management
अनि यदि त्यस्तो खण्डमा कसैले कसैले त्यस्तो भिडियोहरू बनाइराखेको छ र भेटायो भने म्यानेजमेन्टले के हुनसक्छ राधिकाजी, तपाईँलाई केही नलेज छ?
म्यानेजमेन्टले अब उनीहरूको चाहिँ त्यो पनि उनीहरूको ड्युटी अफ केयरमा पऱ्यो। स्पेसली आरएन छ भने त हामीले त सबै स्ट्यान्डर्ड फलो गर्नुपर्छ होइन। हामी त कम्प्लिटली स्ट्यान्डर्ड नन कम्प्लायन्ट भयौँ, हाम्रो रजिस्ट्रेसनमा कन्डिसन हुनसक्छ, उस्तै पऱ्यो रजिस्ट्रेसन नै क्यान्सल हुनसक्छ होइन आरएनको केसमा। अब एआइएनको केसहरूमा पनि उनीहरूले जब लस गर्ने अवस्था हुनसक्छ। अनि अब अरू प्रब्लमहरू क्रिएट हुन्छन्। मलाई लाग्छ त्यो नर्मल यतिकै अब यस्तो कामहरू छ भनेर देखाउने कुरामा त लाइक यति डे टु डे यस्तो छ भनेर देखाउनलाई मलाई लाग्छ त्यसलाई त्यति ठुलो प्रब्लम नहोला। तर तपाईँले क्लाइन्टको अथवा अर्गनाइजेसनको भित्रको इन्फर्मेसनहरू होइन, त्यो चाहिँ जहाँसम्म लाग्छ त्यो कुनै कन्सेन्ट बिना अथवा कुनै अप्रुभल बिना तपाईँले देखाउन पाउनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। र गर्नु पनि हुँदैन, किनभने तपाईँले चाहिँ अस्ट्रेलियन कल्चरमा हेर्नुभयो भने तपाईँले अस्ट्रेलियन कल्चरबाट त्यति धेरै त्यस्तो खालको टिकटकहरू देख्नुहुन्न।
गर्नु पनि हुँदैन। अनि करेक्ट, हामी एजियन, अनि मैले चाहिँ because we worried about our community, म चाहिँ देखिराखेको हुन्छु हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले भिडियोहरू बनाइराख्नु भएको हुन्छ, टिकटक भिडियोहरू। I'm pretty sure brake टाइममा बनाउनुहुन्छ होला अथवा बाटोदेखि अब कामदेखि घर, घरदेखि काम गर्दाखेरि बाटोमा बनाउनुहुन्छ होला। But then if you're wearing uniform, I don't think it's good. नबनाउनुहोस् भन्न चाहन्छु म चाहिँ, किनभने
हो, एक्ज्याक्टली। त्यो चाहिँ हामी त्यही नै सजेस्ट गरौँ, किनभने भोलि हजुरलाई फर्दर इन्भेस्टिगेसन भयो भने हजुर धेरै प्रोसिजरबाट जानुपर्छ। स्पेसली आरएनहरू त तपाईँहरूको लाइसेन्स छ होइन, तपाईँको लाइसेन्स चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। You got to be very careful, किनभने भोलि आप्राले त्यो कुराहरू इन्भेस्टिगेसन गर्न खोज्यो भने ठुलो प्रब्लममा पर्न सकिन्छ।
करेक्ट।
त्यही भएको भएर चाहिँ मलाई लाग्छ यो एकदम धेरै सेन्सिटिभ कुराहरू, यसमा चाहिँ अलिकति धेरै ख्याल नै गर्नुपर्ने हुन्छ। तपाईँले कहिलेकाहीँ युनिफर्म लगाएर अब कुनै कुराहरू अलिकति राम्रो इम्प्रेस दिनका लागि अथवा त्यहाँको कुनै भित्री कुराहरू नदेखाइकन प्राइभेसी मेन्टेन गरेर गर्नुभएको छ भने त्यो त्यति ठुलै मेजर इस्यु चाहिँ नहोला। तर मोस्ट अफ the टाइममा मैले देखेको टिकटकहरू तपाईँको कहिले चाहिँ मेडिकेसनको जुन हाम्रो मेडिकेसन अब हस्पिटलमा त कस्तो हुन्छ भने मेडिकेसन छुट्टै हुन्छ, एज केयरमा पनि त्यही हुन्छ, त्यहाँभित्र गरिरहेको अथवा इन्जेक्सन तानिरहेको होइन।
Correct.
तपाईँले त्यति बेला टिकटक बनाउँदाखेरि अर्को कुरा के हुन्छ भने तपाईँले ध्यान दिनुभएको हुँदैन कि तपाईँलाई आफूलाई पनि निडल स्टिक इन्जुरी हुनसक्छ होइन।
Correct.
अनि तपाईँको फेरि कामको तपाईँलाई टाइम म्यानेजमेन्टको कुरा हुन्छ, तपाईँले टाइममा काम सघाउनु पर्ने हुन्छ, त्यो कुराले डिले पनि हुन्छ होइन।
कति धेरै कुराहरू छ कन्सिडर गर्नलाई।
धेरै कुराहरू इन्भल्भ हुन्छ कि त्यो रिस्क चाहिँ नलिनुहोस्, किनभने तपाईँले चाहिँ त्यहाँ यतापट्टि टिकटकमा फोकस गर्दै गर्दाखेरि रङ मेडिकेसन विथड्र हुन पनि सक्छ, रङ डोज विथड्र हुन पनि सक्छ होइन, अथवा चाहिँ तपाईँको रङ मेडिकेसनहरू दिन पनि सकिन्छ, जे पनि हुनसक्छ नि त इन्सिडेन्ट।
करेक्ट, रङ डोज पनि हुनसक्छ।
त्यो भनेको चाहिँ कहिलेकाहीँ डिस्ट्र्याक्सनले ठुलो इन्सिडेन्ट निम्ताउँछ।
Don't take that risk.
त्यस्तो रिस्क चाहिँ नलिनुहोस् भन्छु मैले चाहिँ, मेरो आफ्नो पर्सनल ओपिनियन हो होइन। अब मन नपर्न पनि सक्छ कतिजनालाई, तर अब हामीले चाहिँ एज अ त्यो प्रोफेसनल लेभलमा भइसकेपछि हामी प्रोफेसनल हुन जरुरै छ।
तर होइन राधिकाजी, if you're किनभने हेल्थ भनेको correct, health sector is such a sensitive area where you can not take त्यस्तो सिल्ली डिसिजनहरू सानो कुराले।
मलाई एउटा न्यु ग्राड भएको सेकेन्ड इयरमा हामीले एउटा चाहिँ हस्पिटललाई एउटा मार्केटिङ पर्पजको काम गरेका थियौँ कि हामी त्यहाँ हस्पिटल बनाएको अहिले पनि छ, त्यति बेला आएको थियो मेरो त्यो हस्पिटलको युट्युबबाट। अनि त्यति बेला पनि हस्पिटलले भित्रको इन्टरनल कुरा केही पनि देखाएन, हामी यस्तै सेटिङमा बसेर त्यो रेकर्ड गरेर अनि एजुकेटरले रेडी गरेर मात्रै देखाएको थियो कि हस्पिटलले चाह्यो भने त त्यो देखाउँथ्यो नि त होइन।
Correct.
हस्पिटलले तपाईँको मार्केटिङ गर्दा नि हेर्नुभयो भने चाहिँ कुनै स्लाइड सोमा हेर्छ प्रेजेन्टेसनको रूपमा कुनै देखाएको हुन्छ, तर त्यसरी प्रोसिजर नै गरेको चाहिँ देखिँदैछ।
Never.
Procedure पनि तपाईँको चाहिँ कभर गरेको उसमा अथवा सिमुलेसनबाट देखाएको हुन्छ। तपाईँको कति ठाउँमा त हाम्रो डक्टरहरूले अपरेसन गरिरहेको, खुट्टा काटिरहेको, पेटै काटिरहेको, मान्छेको फेसै देखिरहेको पनि हुन्छ नि त।
Correct.
त्यो चाहिँ मलाई अलिकति कस्तो कस्तो नरमाइलो लाग्छ त्यो चाहिँ।
As a I think health care professional, टिकटकहरूमा पनि कसै कसैको त्यो स्पेसल कस्मेटिक सर्जनहरूले चाहिँ त्यो प्रोसिजर गरिराखेको देखाइराख्नुमा आउँछ अनि I find that really unprofessional है।
अनि फेरि अनि प्रोफेसनल न, अब यो प्रोफेसनल पनि भएन। अर्को कुरा चाहिँ कहिलेकाहीँ त्यस्तो खालको हुन्छ नि, त्यस्तो जुन भिडियोजहरू हुन्छ अथवा त्यसले कुनै कुनै हुन्छ नि, कुनै कुनै अब हेर्ने हाम्रो अडियन्सहरूलाई त Mental हेल्थमा पनि इम्प्याक्ट गर्छ कि।
Correct.
अहिले कम्युनिटीमा यति धेरै मेन्टल हेल्थ हुन्छ, ओहो त्यस्तो कसैलाई चाहिँ अब कहाँनिर कति ट्रिगर गर्छ भन्ने थाहा हुँदैन।
कसैलाई कुनै कुराले कहाँनिर गएर ट्रिगर गर्छ भन्ने कुरा थाहा हुँदैन नि त।
त्यसले गर्दाखेरि हामीले दिइरहेको इन्फर्मेसनले कम्युनिटीमा कस्तो इम्प्याक्ट गर्छ भन्ने कुरालाई पनि हामीले चाहिँ अलिकति ख्याल गर्नुपर्छ।
So doctor and nurses, if you are using social media, be careful what just Radhika ji said. उहाँले भन्नुभयो, एकदम राम्रोसँग एक्सप्लेन गर्नुभयो, त्यो रिस्क किन लिने त, be aware what you are doing भन्ने कुरा।
हो,
अनि स्पेसली अस्ट्रेलियामा हुनुभएको रजिस्टर्ड नर्सहरू हुनुहुन्छ अथवा तपाईँहरू केयर वर्कर नै हुनुहुन्छ भने पनि be very careful what you are doing. सानो एक्सनले, सानो मिस्टेकले ठुलो रिजल्ट पनि आउन सक्छ।
आउन सक्छ। तपाईँको रिस्कमा पर्नुभयो भने त परिहाल्नु भयो, नपर्ने त केही नहुने हो, पछि त परियो।
सो
तर तपाईँले राम्रो गरिराख्नु भएको छ भने त त्यहाँ इन्भेस्टिगेसन नै भयो भने तपाईँलाई केही हुँदैन नि त, होइन?
करेक्ट
त्यही भएर त्यस्तो कामहरू चाहिँ गर्दाखेरि एकदमै केयरफुल हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
है। तपाईँ राधिकाजीले एउटा दुइटा इक्जाम्पल पनि हामीसँग सेयर गर्नुभयो कस्तो कस्तो भएको थियो भनेर। So be careful. अब हामीले गफ चाहिँ कस्तो लामै गफ गऱ्यो है, अलमोस्ट 2 आवर्स हुन थालिसक्यो राधिकाजी।
धेरै लामो भयो गफ, 1 घन्टा भनेको जहिले पनि है भनेर जान्छ।
यस्तै हुन्छ। राधिकाजी, जानुभन्दा अगाडि हामी सर्टकटमा हजुर, अब मैले अघि स्टार्टिङमा पनि भनेको थिएँ, कति धेरै रोल्सहरू लिएर अगाडि बढिराख्नु भएको छ। हजुरको मेन प्राइमेरीली फर्स्टमा स्टार्ट गर्दा चाहिँ रजिस्टर्ड नर्स हुनुहुन्थ्यो होइन?
हजुर,
यदि तपाईँ रजिस्टर्ड नर्स नभइदिए भए के हुनुहुन्थ्यो होला
that's very interesting question.
है?
मलाई चाहिँ कहिलेकाहीँ कस्तो फिल हुन्छ भने सायद
हजुर एक्ट्रेस हुनुभएको भए राम्रो हुन्थ्यो होला, because you're such beautiful अनि एकदम टल हुन्छ नि।
प्रोबब्ली त्यो त हुन्थेन होला, तर मलाई सायद रजिस्टर्ड नर्स नभएको भए म लेक्चरिङ नै गर्थेँ होला जस्तो लाग्छ, होइन?
ए okay.
मलाई टिचिङमा मन पर्थ्यो, होइन?
That's why now you're in त्यो ट्रेनिङ प्रोभाइडिङ उसमा।
त्यसो सायद त्यो किनभने अनि अलिकति लिडिङ खालको क्वालिटी पनि थियो छ मेरो, अनि मलाई चाहिँ त्यो पनि मन पर्थ्यो। तर अब नेपालको लिडरसिप भनेको त्यस्तै हुन्छ, अब यहाँ आइसकेपछि अब जेमा पनि लिडरसिप भन्ने हुन्छ नि।
Correct.
अब सायद म त्यो एरियामा जान्थेँ होला। अब मेरो छोरी अहिले ठुलो छोरी, उसले चाहिँ अलिकति लिडिङ क्वालिटीहरू लिएको छ। अब अरू 3जना बच्चाहरू पनि अब त्यो लिडरसिप भनेको it's not only तपाईँले चाहिँ पोलिटिकल लिडर भन्नका लागि होइन, leadership भनेको फ्यामिलीमा पनि लिडरसिप चाहिन्छ, होइन?
No, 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 no. Correct, correct.
फ्यामिलीमा पनि एकजना मान्छे लिडर हुनु पऱ्यो जहाँ चाहिँ हामी सल्लाह डिसिजन डिसाइड गर्नका लागि, होइन? अनि त्यसपछि हरेक ठाउँमा काममा पनि, होइन, हजुर केयर म्यानेजर हुन्छ, हजुर एउटा लिडर हो है।
Correct.
अब हरेक हर म्यानेजरहरू, सबैजना म्यानेजरहरू लिडर हो। त्यो लिडरसिप भनेको ठुलो कुरा रहेछ कि त्यो चाहिँ मलाई जहिले पनि इन्ट्रेस्टिङ लाग्छ हरेक फिल्डमा। अब अर्गनाइजेसन चलाउने कुरामा किन नहोस्, होइन, अथवा ट्रेनिङ दिने ठाउँमा किन नहोस्, विद्यार्थीहरूभित्र किन नहोस्, सिक्ने लर्न गर्ने हरेक एरियामा चाहिँ लिडरसिपको चाहिँ एकदमै जरुरी हुन्छ। त्यही भएर यहाँ पनि बच्चादेखि नै सिकाउँछ सायद, किनभने मलाई त्यसरी इन्ट्रेस्ट लाग्थ्यो क्या, किनभने अरूलाई।
So Radhikaji lecturer हुनुहुन्थ्यो होला अथवा सायद है। Interesting. But then now as a service training provider, kind of lecturing त हो नि होइन?
लेक्चरर नै हो, lecturer नै हो।
It's your provide.
कहिलेकाहीँ अब मेरो म अब स्टिल म आरएन नै हो, होइन, म आरएन क्याजुअल बेसमा मैले एक्युट केयरमा स्टिल प्र्याक्टिस गर्छु। अब मैले कति कुराहरू चाहिँ अब हामी त्यहाँ कलेजमा पढाउँदाखेरि सिपिडी पनि चाहिन्छ नि त आरएनलाई त, होइन।
Of course आइन्छ नि
अनि जान्छु म कहिलेकाहीँ फर्स्ट एडको क्लासेसहरू लिन्छु, मेडिकेसनको क्लासेसहरू लिन्छु, विद्यार्थीसँग इन्टरेक्ट गर्छु, रमाइलो लाग्छ मलाई चाहिँ एकदमै।
है।
अब मेडिकेसन फेरि तपाईँको मेडिकेसन युनिट यो सर्टिफिकेट 3 4ले पढ्ने मेडिकेसनको जुन इन्फर्मेसनहरू छ, त्यो लर्न गर्नै पर्ने कुराहरू त्यो ब्याचलर लेभलको छ कि हामीले जुन पढाएको थियौँ नि स्टोरेजको रिक्वायरमेन्टहरू अनि स्केड्युलहरू 7 अब 1 अब स्केड्युल 2 4 होइन 8, अनि त्यसपछि गएर तपाईँको चाहिँ मेडिकेसनको साइड इफेक्टहरू भयो, अनि कमन मेडिकेसनहरू एज केयरमा कुन कुन युज गरिन्छ, त्यो म्यासिभ छ कि हामीले फार्माकोलोजी पढ्थ्यौँ अनि मेडिकेसनको साइड इफेक्टहरू पढ्नलाई।
है, करेक्ट
अब यहाँ चाहिँ त्यो सबै हामीले त्यही एउटा युनिटमा सिकाउनुपर्छ। त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ अनि म जान्छु पढाउनलाई, रमाइलो लाग्छ मलाई, इन्टरेक्सन नै मनपर्छ एकदमै।
है, nice.
जुन फिल्डमा भए पनि सायद म इन्टरेक्सन गर्थेँ होला। र मलाई म्यानेजमेन्ट पनि मन पर्थ्यो। कहिले काहीँ सोच्थेँ म चाहिँ चेयरमा बसेर काम गर्ने जब गर्न मन लाग्छ जस्तो लाग्थ्यो कि सानो सानोमा चाहिँ सायद म्यानेजमेन्टमा पनि कुनैमा पुग्थेँ होला। अर्को कुरा चाहिँ तपाईँले सोध्दै गर्दाखेरि म के रजिस्टर्ड नर्सबाट मैले कन्टिन्यू गर्न पाएको भए म प्र्याक्टिसनर नर्स हुन मन थियो मलाई, होइन, नर्स प्र्याक्टिसनर हुन्थेँ पनि होला।
Correct.
किन भन्नुहुन्छ भनेदेखि प्रायोरिटी चेन्ज भयो, बच्चातिर लाग्यो, त्यसपछि बिजनेस सुरु भयो, होइन। अनि त्यसपछि अब मेरो हस्बेन्डले एकदमै हेल्प गर्नुभएको छ। म सायद अब जुन ठाउँमा म अहिले छु त्यसमा मेरो क्रेडिट चाहिँ मेरो हस्बेन्डलाई जान्छ।
Of course, of course नि।
He's been everywhere. अनि उस हस्बेन्डको लागि पनि मैले गरिरहेको छु, म मेरो लागि पनि हस्बेन्डले, हामी अब एकअर्कालाई भन्छ नि नेपालमा 50-50 भन्नुहुन्थ्यो नि, हामी एकअर्कालाई एकदमै सपोर्ट गर्छौँ। हजुरहरूको पनि त्यही छ र यत्रो 3-4वटा बिजनेसहरू run गर्नुभएको छ, होइन।
सेम हो नि, of course, of course.
अब यो देशमा आइसकेपछि एकअर्कालाई एकदमै सपोर्ट गर्नुपर्ने हुन्छ, त्यो हो। त्यो हुँदै गर्दाखेरि मैले चाहिँ के फिल गरेको के भने यो 17 वर्षको करियर जुन छ
Wow, 17 years.
भनौँ न, अब यो करियरमा चाहिँ मैले अहिले मलाई कस्तो लाग्छ भने यति धेरै नलेज लिएछ कि कहिलेकाहीँ मिनी डक्टर भएको फिल हुन्छ कि होइन।
Correct, correct.
तपाईँले चाहिँ क्लाइन्टलाई हेर्दा बित्तिकै यो के भएको छ भन्ने कुरा मेसो पाउनुहुन्छ क्या होइन।
हो,
तपाईँले मेन्टल हेल्थको क्लाइन्टलाई हेर्नुभयो भने चाहिँ कहिलेकाहीँ ए यो हुन्छ नि, तपाईँले चाहिँ अब हामीलाई मेन्टल हेल्थको मान्छे एसेसमेन्ट गर्नु पऱ्यो भने एपियरेन्स हेरेर गर्ने भन्ने क्राइटेरिया छ नि।
करेक्ट।
तपाईँको नलेज यो लेभलमा पुगेछ कि लाइक उहाँलाई चाहिँ केही छ होला जस्तो फिल भइहाल्ने कि। मैले यति धेरै मान्छेलाई Suggest गरेको छु, बच्चाहरू देखेँ भने हजुरको बच्चालाई यो यो देखियो, माइन्ड नगर्नुहोस्, हजुरले एकपल्ट टेस्ट गर्नुहोस् है भनेर भन्छु कि।
देखेर नै you can tell. ए वाह,
अनि उहाँहरूले चाहिँ भन्नुहुन्छ ओ तपाईँ त भगवान् नै रहेछ, साँचो रहेछ, मेरो बच्चालाई त मैले मेसै पाएको थिएन, यस्तो पो भएर रहेछ नि, टेस्ट गरेपछि यसो थाहा भयो भन्नुहुन्छ होइन।
हो नि, हो नि, experience.
अनि कसै कसैलाई चाहिँ भन्छु होइन, उहाँलाई चाहिँ केही छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने हामीलाई के भइरहेछ भन्ने कुरा आफूलाई पनि थाहा हुँदैन। अनि कति केसमा हाम्रो नेपालिज कल्चरमा त के छ भने आफूलाई भएको कुराहरू एक्सेप्ट पनि गरिरहेको हुँदैनौँ कि होइन। अनि त्यो कुरा देख्दाखेरि मलाई के फिल हुन्छ भने सायद म नर्स प्र्याक्टिसनर पढेको भए राम्रो नर्स प्र्याक्टिसनर बन्थेँ होला भन्ने फिल हुन्छ कहिलेकाहीँ चाहिँ होइन।
Sure, I'm sure. तर you are doing really good, Radhikaji.
तर म चाहिँ जहाँ जुनमा अहिले म छु, जे गरिरहेको छु होइन, मैले कम्युनिटीलाई केही दिन पाएको छु।
You are doing amazing job.
ट्रेनिङको मार्फतबाट हामीले स्किलफुल ट्रेनिजहरू पठाइदिएका छौँ कम्युनिटीमा होइन।
Correct,
अनि यतापट्टि हामी केयर सर्भिसहरू प्रोभाइड गर्छौँ। यो कुराहरूले चाहिँ मलाई केही केही हदसम्म सन्तोष र म ह्याप्पी पनि छु, सन्तोष मिलेको छ।
correct. जानुभन्दा अगाडि चाहिँ अब हामी अलमोस्ट एन्डमा आइसक्यौँ, एकदम लामो कुरा भयो। ब्रिफ कुनै हजुरलाई यस्तो टिप्सहरू दिनु मन छ, स्पेसली नेपालमा हुनुहुने भाइ बहिनीहरू जो अस्ट्रेलिया आउन चाहँदै हुनुहुन्छ, not only Australia, कतै ओभरसिज जान चाहँदै हुनुहुन्छ र यदि तपाईँ हेल्थ सेक्टरतिर, किनभने हामी दुवैजना हेल्थ सेक्टरमा भएको हुनाले हेल्थ इन्डस्ट्रीमा केही गर्छु, म गएर रजिस्टर्ड नर्स बन्छु अथवा म डक्टर बन्छु अथवा यस्तो केही बन्छु भनेर सोचिरहनु भएको छ भने उहाँहरूको लागि ब्रिफली केही टिप्स दिन चाहनुहुन्छ? किनभने तपाईँ आफै पनि ट्रेनिङ प्रोभाइडर हो, फ्यु टिप्स सो that उहाँहरूको लाइफ यहाँ आएर अलिकति इजी हुन्छ।
हो, हजुर, हो। ए त्यो चाहिँ एकदमै राम्रो कुरा हो, किनभने उहाँहरू जो पनि आउनु खोज्नुहुन्छ अब एज अ जुनियर नर्सको रूपमा अथवा एज एन आरएन। अब अहिले यहाँ आरएनको लागि त जो पनि उहाँ नेपालमा क्वालिफाइड भएको आरएनहरूलाई एनक्लेक्स अज्कीहरूबाट पनि उहाँहरूले त्यो पास गर्दा बित्तिकै आरएन हुन पाउनुभयो इङ्ग्लिस रिक्वायरमेन्ट भएपछि होइन।
करेक्ट।
मैले के भन्छु भनेदेखि हजुर अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने अस्ट्रेलियाको हेल्थ केयर सिस्टम पनि हेर्नुहोस्, रिसर्च गर्न जति पनि पाउनुहुन्छ, gov.gov.au भएका वेबसाइटहरू हेर्नुहोस्। गुगल डक्टर मात्र नहुनुहोस्, गुगल डक्टरबाट त्यो एक्चुअल वेबसाइटहरू पाइन्छ, त्यो हेल्थ केयर सिस्टम पढ्नुहोस् अनि यहाँको डाइभर्सिफाई कल्चर पढ्नुहोस्, किनभने त्यो एकदमै त्यो तपाईँको ल्याङ्ग्वेज म्याटर हुँदैन, यहाँ कल्चर म्याटर हुन्छ होइन। अनि त्यो तपाईँले कल्चर जब बुझ्नुहुन्छ नि, कल्चर रिलेटेड ल्याङ्ग्वेज आफै बढ्छ कि, त्यो बढ्दा बित्तिकै तपाईँको कम्युनिकेसन हुन्छ नि, कम्युनिकेसन स्किल पनि राम्रो हुन्छ, तपाईँ स्पिकिङ पनि राम्रो हुन्छ, राम्रोसँग बोल्न सक्नुहुन्छ। अनि त्यसपछि त मेन कुरा तपाईँले के हेर्नुहोस् भने लिगल रिक्वायरमेन्ट के हो, मैले मेरो क्राइटेरिया के हुन्छ, भोलि म रजिस्टर्ड नर्स हुन जाँदैछु अथवा भोलि म रजिस्टर्ड प्र्याक्टिसनर अथवा डक्टर भएर जाँदैछु भने त्यसका क्राइटेरियाहरू के हुन् त, म कसरी जाने पाथवे होइन, र राइट पाथवे राइट च्यानल समात्नुहोस्। ती च्यानलहरू पनि ठिक च्यानल हुन् कि होइनन् भनेर तिनीहरूलाई स्क्रिनिङ गर्नुहोस्। किनभने कतिजनाले के भन्छन् भने कसैको त अब एउटा बिजनेसै हुन्छ नि पैसाका लागि, ल तिमीलाई मैले एज अ डक्टरको रूपमा पठाइदिन्छु, एज अ नर्सको रूपमा पठाइदिन्छु, यो ट्रेनिङ गर भन्न सक्छन् होइन। तर राम्रोसँग रिसर्च गर्नुहोस्, किनभने अहिले चाहिँ मेरो दुई चारजना साथीहरू नेपालमा यहाँ स्कलरसिप पढ्नका लागि आउनुभयो, पिएचडी मास्टर्स होइन, वहीँबाट स्टडी के अरे त्यो स्टडी गरेर राम्रोसँग रिसर्च गरेर आउन पाइन्छ। अनि राम्रो मान्छेहरूलाई तपाईँले डाइरेक्ट गभर्मेन्ट बडिजहरूलाई यहाँ इमेल लेखेर पनि इन्क्वायरी गर्न सक्नुहुन्छ, यो चाहिँ मेरो यसो छ, यसको चाहिँ के हुन्छ क्राइटेरिया, डिपार्टमेन्ट अफ इमिग्रेसनसँग नि क्राइटेरिया बुझ्न सक्नुहुन्छ। अहिले डिपार्टमेन्ट अफ इमिग्रेसनले त भिजाको लागि सबै क्राइटेरिया त्यहीँ लेखिदिएको हुन्छ। त्यसपछि अब तपाईँलाई टाइम भएन भने एजेन्टहरूले हेल्प गरि नै हाल्छन्। त्यही भएर अलिकति यहाँको बारेमा रिसर्च गर्नुहोस्, यहाँको कल्चर, अनि त्यसपछि यहाँको हेल्थ केयर सिस्टम, अनि तपाईँले त्यो केही लर्न गरेर आउनुहोस् त्यहाँबाट पनि, किनभने जति तपाईँको नलेज र स्किल तपाईँले पहिले लर्न गर्नुभएको छ त्यो काफी हुन्छ। तपाईँले यहाँ इम्प्लिमेन्ट गर्नको लागि यहाँको कल्चर बुझ्नुपर्छ, त्यो भन्छु मैले चाहिँ।
है, thank you so much राधिकाजी। अब चाहिँ हामी एन्ड गर्छौँ होला यहाँनिर, लामो कन्भर्सेसन भयो।
हस्, thank you so much, it was so nice.
आजको टाइमको लागि धेरै धेरै धन्यवाद।
हजुर देखेर पनि मलाई एकदमै इम्प्रेस्ड भएँ। अब सानो 8 महिनाको बच्चासँग केयर म्यानेजको जब भोलि स्टार्ट गर्दै हुनुहुन्छ, यो पोडकास्ट चलाइराख्नु भएको छ, तपाईँ पनि ट्रुली हाम्रो एउटा इन्सपायर हो हाम्रो कम्युनिटीको लागि चाहिँ होइन, एउटा इन्सपिरेसन हो।
Thank you,
र मेनी मेनी हाम्रो अब भाइ बहिनीहरू भनौँ न अथवा सबैजनाको लागि चाहिँ यो एउटा ठुलो तपाईँ रोल बन्नुहुन्छ, मलाई त्यो थाहा छ।
thank you so much राधिकाजी, thank you so much for your kind words.
र keep up doing it. No worries, thank you so much.
ल।